जसले चाहिँ अन्तर्जातीय विवाहलाई वर्जित र दण्डित गर्छ। साथै श्रमहरूलाई पनि विभाजित गर्दछ र श्रमको क्षेत्र तोक्दछ र त्यो श्रमको क्षेत्रबाट अर्को क्षेत्रमा जाने हो भने पनि त्यति बेला दण्डित हुने अवस्था आउँदछ।
साथै यो जात केवल एउटा पहिचान मात्र होइन, यसले व्यक्तिको
समाजसँगको सम्बन्ध कस्तो छ भन्ने कुराहरू पनि निर्धारण गर्दछ। समाजमा यसले श्रेणी पनि निर्धारण गर्दछ।
यदि कसैले नाम भनेर जात भन्छन् भने त्यसले पनि समाजमा उसको कस्तो सम्बन्ध समाजसँग रहेको छ वा समाजको त्यो जुन हायरार्की छ त्यो हायरार्कीमा कहाँ रहेको छ भन्ने कुराहरू पनि खुल्ने गर्दछ। र त्यसै अनुसार मान्छेले प्रायः धारणा बनाउँछन् र त्यही अनुसार व्यवहार पनि गर्ने गर्दछन्। र यो यसका पक्ष लिनेहरू चाहिँ सोसाइटीमा ल र अर्डर मेन्टेन गर्नका लागि भनेर साथै डिभिजन अफ लेबर गर्नका लागि आवश्यक छ भनेर भन्छन्, जसको हामी स्ट्रङली डिनाइ गर्छौँ। र शासकले अधिकांश मानिसको उत्पादन र सेवामा निःशुल्क रजाई गर्ने व्यवस्थाका लागि पनि यो व्यवस्था बनाएको हुनुपर्छ। अब यसमा सदियौँदेखि दलित समुदायहरू सामाजिक, सांस्कृतिक र राजनीतिक रूपमा दलन र विभेदमा पर्दै आए। दलितहरूसँग हुने विभेद मानिस शिक्षित भएपछि समाप्त हुन्छ भनेर भनियो, तर अहिले काठमाडौँ जस्तो हाइएस्ट लिट्रेसी भएको ठाउँमा पनि विभेदहरूका घटनाहरू स्पष्ट रूपमा देख्न र सुन्न पाउँछौँ। विशेष गरी यो हाम्रो नेवार समुदायमा जुन दलितहरू छन् उहाँहरूलाई दलित महिला वडा सदस्य जस्तो पदमा पनि उम्मेदवारी दिन दिँदैन र उम्मेदवारी दिने लाग्दा पनि फिर्ता गराइएका घटनाहरू छन्। भनेपछि यसले यो कथित शिक्षितहरू छन् उनीहरूले पनि जात व्यवस्थालाई जबरजस्त रूपमा मजबुत बनाउन खोजिरहेका छन्। र अझ अब धर्म परिवर्तन गरेर यो विभेदहरू अन्त्य हुन्छ भनेर भन्ने हो भने पनि धर्म परिवर्तन गरी क्रिस्चियन धर्म मान्नेहरूमा पनि क्रिस्चियन बाहुन समाज, क्रिस्चियन दलित समाज भनेर खुलिसकेको छ। त्यसमा पनि उपल्लो कथित उपल्लो जातहरू जुन बाहुनहरू छन् उनीहरू पास्टरको रूपमा हुने र त्यसपछि दलितहरूमा त्यहाँ पनि विभेद व्याप्त हुन्छ। र त्यसपछि गएर दलितहरूलाई चाहिँ पुँजी आएपछि यहाँका उनीहरूको विभेद समाप्त हुन्छन् भने उदारवादीहरूले भने, तर त्यसलाई न त उनीहरूको पेसालाई व्यावसायीकरण गरे र कथौँ कदाचित कुनै तरिकाले धनी भइहाले पनि उनीहरूसँग पुँजी जम्मा भइहाले पनि त्यो विभेद जुन छ त्यो विभेद अन्त्य भएन। र नेपालमा चाहिँ वामपन्थी विचारधाराले जात व्यवस्थामाथि सबैभन्दा धेरै नै प्रहार गरेको पाइन्छ, जुन विशेष र फेरि यसको सुधार पनि वामपन्थीहरूले गरेका छन् केही हदसम्म, त्यसका लागि श्रेय पनि दिनुपर्ने हुन्छ। हामी यो मान्छौँ कि यो दक्षिण एसियामा वर्ग निर्धारण गर्ने जात प्रथा हो। कोही गरिब भएको कारण दलित हुँदैन, बल्कि दलित भएका कारण गरिब हुन्छ। यो हामी विशेष गरी इन्डिभिजुअलाइजमा जानु हुँदैन, यसका लागि हामी सामुदायिक रूपमा हेर्ने हो भने यो देखिन्छ। र त्यस्तै अब कार्ल मार्क्सको थ्योरी अनुसार पनि आर्थिक आधारले नै सबै समाजहरू असमानताको जरो भएको बताइयो, जुन यस समाजसँग मेल खाँदैन। झन् वामपन्थी पार्टीहरूका नेताहरूले जातीय विभेद र दलितहरूमाथि विभेदमा पीडककै पक्ष वा पीडककै रूपमा देखिए। भनेपछि जात व्यवस्था त यो जुन क्लास छ, वर्ग, जुन कार्ल मार्क्सले भनेको त्यससँग समन्वय नै नगरी पनि आफ्नो अस्तित्वमा रहन सकेको देखिन्छ। झन् केही तत्त्वहरूले चाहिँ वर्ण व्यवस्था समाजलाई मेन्टेन गर्छ भनेर भन्छन् र यसका लागि विभिन्न तर्कहरू दिँदै संस्कृति बचाउने नाउँमा मनुस्मृतिको समेत बचाउमा लागेको देखिन्छ। दलित आन्दोलनहरू ज्योतिबा फुले, अम्बेडकर जस्ता हस्तीहरूले आन्दोलन गरे भारतमा, साथै नेपालमा पनि सिनो बहिष्कार, तमसुक फाडो लगायत नवराज विकको हत्या भए पश्चात आन्दोलनहरू भए।
तर दलितहरूको माथिको त्यो विभेदको अन्त्य भएन। केही थोरै उपलब्धि भयो होला विभिन्न आन्दोलनको, तर त्यसको दलितहरूमाथिको त्यो विभेद चाहिँ अन्त्य भएन। र आजको दिन पनि हामी आएर यो जात प्रथाको बारेमा, यो दलितहरूमाथि विभेदको बारेमा, यो विभेदको उन्मूलन कसरी हुन्छ भनेर छलफल गरिरहनु परिरहेछ भने त्यो हाम्रो लागि विडम्बना हो। त्यो गर्नु हुनु नपर्ने थियो, तर छ। यसलाई चाहिँ अब इतिहासमा यो एकदमै लामो भइसकेको छ र आज पनि दशकौँ पुरानो सङ्घर्ष एकदम निरन्तर जारी छ भने समस्या कहाँ छ? के हामीले समस्याको राम्ररी पहिचान गर्न सकेका छौँ या छैनौँ? यदि छौँ भने त्यो समस्याको कारण हामीले पहिचान गर्न सक्यौँ कि नै? यदि कारण पनि पहिचान गरिसक्यौँ भने त्यसको समाधान खोज्न सक्यौँ कि सकेनौँ? त्यसको समाधानका लागि आवश्यक पर्ने वैचारिकी पहिचान गर्न सक्यौँ कि सकेनौँ? कि पाएर पनि हाम्रो इफोर्ट सही डाइरेक्सनमा हिट गर्न सकेन? यी कुराहरू छन् र दलित आन्दोलनलाई पुनर्गठित गर्न के कस्तो वैचारिकी चाहिन्छ त भन्ने कन्क्लुजन निकाल्न समेत मधेस लाइब्रेरीले यो दलित डिस्कोर्स सुरु गरेको छ। र योभन्दा अगाडिको श्रृङ्खलाबाट पनि केही प्रश्नहरू उब्जिएका थिए, जसको हल पाउने आशाका साथ आफ्ना भनाइहरू राखिदिन आहुतिसँग अनुरोध गर्दछु र अबको 45 मिनटको समय आहुतिलाई। Thank you.
कुरकुर बोल्ने हो? आधा घन्टा भएपछि सम्झाइदिनुहोस् ल। ए लाउनुपर्छ यो पनि? त्यो पुरानै कुरा त हो, के नयाँ छ र? ल, यो Madhes library and research centre का साथीहरूले निम्तो गर्नुभयो, तपाईँहरूलाई धन्यवाद। मधेसका युवा साथीहरू, यहाँ पढ्ने विद्यार्थी साथीहरूले सञ्चालन गरेको वा उहाँहरू जम्मा भएर वैचारिक छलफल गर्ने गरेको र पुस्तकालय सञ्चालन गर्ने जमर्को पनि गरेको भन्ने सुनेपछि अनि एकचोटि आउनु मन लाग्यो। आयो, तपाईँहरूसँग भेटघाट भयो, खुसी लाग्यो। अब यो विषय जे तपाईँहरूले दलित आन्दोलनको पुनर्गठन र वैचारिकी भनेर राख्नु भएको छ, म आज चाहिँ तपाईँहरूसँग यो तपाईँहरूले जात प्रथा भन्नुहुँदो रहेछ होइन, यो प्रथा परम्परा मात्रै होइन, यो चाहिँ सिस्टम नै हो, यो जात व्यवस्था हो, यो चाहिँ सिङ्गो प्रणाली नै हो यो। किन यसको अर्थतन्त्र छुट्टै छ, यसको राजनीति छुट्टै छ र यसको संस्कृति छुट्टै छ। त्यस कारणले गर्दा यो एउटा प्रथा, बोक्सी प्रथा जस्तो, तिलक प्रथा जस्तो होइन, संस्कृतिको क्षेत्रमा मात्रै रहेको, संस्कृतिको क्षेत्रमा मात्रै रहेको चिज भयो भने त्यो प्रथा परम्परा हुन्छ। तर जसको अर्थतन्त्र पनि छ, जसको राजनीति पनि छ र जसको संस्कृति पनि छ, तिनवटै अङ्गमा त्यसको चाहिँ आफ्नो प्रणाली छ भने त्यो चाहिँ सिस्टम हुन्छ, व्यवस्था हुन्छ। त्यो चाहिँ सामन्तवाद भने जस्तो, पुँजीवाद भने जस्तो होइन, जात व्यवस्था चाहिँ एउटा सिँगै राजनैतिक, आर्थिक, सांस्कृतिक प्रणाली हो यो जात। त्यसकारण जात प्रथा हुन त धेरै मान्छेहरू अहिले पनि जात प्रथा भन्छन्। प्रथा भन्यो भने सजिलो हुन्छ कि उनीहरूलाई, प्रथा भन्यो भने प्रथा परम्परा त खराब जहाँ पनि हुन्छ, यसलाई बिस्तारै सुधार गर्दै जानुपर्छ भन्न पाइन्छ। यो चाहिँ व्यवस्था हो, यो सिस्टम हो भन्यो भने चाहिँ अर्थतन्त्र परिवर्तन गर्नुपर्ने हुन्छ, राजनीति परिवर्तन गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले म चाहिँ जात व्यवस्था भन्ने गर्छु। धेरै पहिला धेरै पहिला हामी पनि जात प्रथा पनि भन्थ्यौँ, तर यसको अध्ययन गर्दै जाँदा चाहिँ यो चाहिँ सामान्य प्रथा परम्परा, सामान्य प्रथा परम्परा होइन कि यो चाहिँ सिँगै राजनैतिक, आर्थिक र सांस्कृतिक प्रणाली हो यो। म चाहिँ यो जात व्यवस्थाको परिचयसम्म आज गर्न भ्याउँछु भन्ने लाग्छ म तपाईँहरूको बिचमा है। परिचयसम्म म चाहिँ कसरी बुझ्छु त्यो कुरा म तपाईँहरूलाई भन्छु छोटो छोटोमा। जात व्यवस्था पहिला यसलाई वर्ण व्यवस्था भनिन्थ्यो होइन।
3000-3500 वर्ष अगाडि सुरु हुँदाखेरि यसलाई वर्ण व्यवस्था भनिन्थ्यो। चार वर्ण व्यवस्था, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र। आज चाहिँ यसलाई जात व्यवस्था भनिन्छ। आज कसैले पनि तपाईँको वर्ण के हो भनेर सोध्दैन नि, जात के हो भनेर सोध्छ नि त। भनेपछि आज चाहिँ यो जात व्यवस्था भएको छ। वर्ण व्यवस्था दक्षिण एसियामा अथवा आजको भारतीय भूमिमा जन्मिँदाखेरि मोटामोटी त्यो 3500-4000 वर्ष अगाडि जन्मिँदाखेरि चारवटा श्रम क्षेत्र छुट्याइएको हो त्यो, हैन? चारवटा श्रम क्षेत्र। वर्ण व्यवस्था भने चाहिँ वर्ण शब्दको अर्थ चाहिँ रङ्ग होइन, कलर होइन। वर्णको अर्थ कलर पनि हो, हैन, रङ्ग पनि हो। तर वर्ण व्यवस्थामा प्रयोग भएको वर्ण शब्दको अर्थ चाहिँ रङ्ग होइन, समूह भने हो, श्रम समूह भने हो। जसरी तपाईँले क ख ग घ क्षेत्र ज्ञ सम्मलाई वर्णमाला भनिन्छ नि, होइन? त्यो रङ्गहरूको माला भने हो त त्यो होइन, अक्षरहरूको समूह भने हो। त्यस कारण वर्णको अर्थ समूह पनि हो। त्यस कारण वर्ण व्यवस्था भन्यो भने चाहिँ चार वर्ण व्यवस्था भनिन्थ्यो नि त, भनेपछि चार खाले श्रम समूह भएको व्यवस्था भन्ने अर्थमा भनेको हो त्यो, होइन? अब त्यति बेला चाहिँ मानव समाजमा भएका जति काम छन् तिनलाई चार भाग लगाएको क्या, कामहरू जति छन् त्यसलाई चार भाग लगाइयो। र पहिलो भाग कस्तो लगाइयो त भन्दाखेरि चाहिँ ज्ञान आर्जन गर्ने, ज्ञान वितरण गर्ने, दीक्षित गर्ने, शिक्षित हुने, दीक्षित गर्ने, राज्यका नीति नियमहरू बनाउने र ईश्वरसँग कन्ट्याक्ट गर्ने, एउटा श्रम क्षेत्र यो, हैन? ज्ञान आर्जन गर्ने, ज्ञान वितरण गर्ने, त्यसपछि राज्यका नीति नियमहरू बनाउने र चाहिँ ईश्वरसँग सम्पर्क गर्ने, यो एउटा श्रम क्षेत्र। अब ईश्वरसँग सम्पर्क गर्ने भइसकेपछि त ब्रह्माजीसँग सिधै सम्पर्क भएको मान्छे हुनु पर्यो, हुने भयो क्या त्यो। त्यस कारण त्यो ब्राह्मण भयो, हैन? ब्रह्माजीसँग सिधै सम्पर्कमा जानु पर्यो भनेपछि त्यो ब्राह्मण भयो। भनेपछि ब्राह्मण एउटा श्रम समूह भयो। के गर्ने त भने ईश्वरसँग सम्पर्क गर्ने, कसलाई स्वर्ग पठाउने, कसलाई नर्क पठाउने, हैन? स्वर्ग पठाउँदाखेरि के के गर्यो भने हुने सबै भनिदिने, उसले राज्य चलाउने नीति नियम बनाउने, त्यसपछि आएर चाहिँ शिक्षा प्राप्त गर्ने र शिक्षा चाहिँ दान गर्ने, त्यो श्रम क्षेत्र एउटा। अब त्यो कामको जिम्मा कसले लिन्छ होला त? म यति हामी मान्छे छौँ आज, होइन? यति काम गरे चाहिँ जिन्दगीभरि मजाले खान पाइने भन्यो भनेदेखि हामीमध्ये कसले लिन्छ होला यो काम? यहाँको सबभन्दा बाठो र सबभन्दा बलियोले लिन्छ त्यो काम, म गर्छु त्यो, होइन? शिक्षा लिन पाइने, शिक्षा दिन पाइने, राज्यको नियम बनाउन पाइने, ईश्वरसँग सम्पर्क गराउन पाइने भनेपछि त त्यहाँभन्दा सहिलो काम त केही भएन नि। भनेपछि त्यति बेलाको शासक समूहले, चतुर शासक समूहले त्यो जिम्मा लियो, त्यो कामको जिम्मा लियो र उसले आफूलाई भन्न थाल्यो कि म ब्रह्माकै अंश हो, म ब्राह्मण हो, होइन? अब अर्को दोस्रो काम, अब दोस्रो काम के त भनेदेखि त्यति बेला साना साना कबिलाहरू हुन्थे। कबिला भनेको बस्ती, उनीहरू एक आपसमा लडिरहन्थे, लगातार झगडा भइरहन्थ्यो। त्यस कारणले आफ्नो क्षेत्रको रक्षा गर्नुपर्ने हुन्थ्यो, क्षेत्रको रक्षा गर्ने क्षेत्रपाल हुनु पर्यो, त्यो काम गर्नु पर्यो। भनेपछि अब त्यो कामको जिम्मा त्यसले के के काम गर्न पाउने त भन्दाखेरि कर उठाउन पाउने, अन्न उठाउन पाउने, किन दुश्मनसँग लड्न त तयारी गर्नु पर्यो नि, होइन? कर उठाउन पाउने, कसैले समाजमा गडबड गर्यो भने त्यसलाई सजाय दिन पाउने, होइन? अथवा राजाको भूमिका के, क्षेत्रपाल अथवा क्षेत्रीय, क्षेत्रको रक्षा गर्ने काम हो। त्यो कसले जिम्मा लिने भयो त? अब उसले नि कृषिमा खेती काममा गर्न नि परेन, होइन? सहर बढार्नु पनि परेन, दुःखको काम केही गर्नु परेन, कर उठाउने, किसानहरूसँग कर उठाउने, बाँडेर खाने, होइन? पऱ्यो भने लड्ने, लड्नु त सबै जानु परिहाल्यो, ऊ मात्रै लडेर त के लडिन्थ्यो र, होइन? सबै जनता जानु परिहाल्यो। भनेपछि उसले नेतृत्व गर्ने भनेपछि ऊ पनि बसी बसी खानेभित्र पऱ्यो। त्यो क्षेत्रीय समूह भयो, क्षेत्रको रक्षा गर्ने क्षेत्रीय समूह। अब त्यसबाहेक अर्को काम के भयो त भन्दाखेरि घर घरै सामान पुर्याउनु पर्ने व्यापार के व्यापार, त्यति बेलाको व्यापार। अहिलेको व्यापार भन्यो भने चाहिँ शासक हो, अहिलेको व्यापारीले चाहिँ शासन गर्छ। त्यति बेलाको व्यापारी भने चाहिँ सेवक हो, होइन? म कहाँ चामल ल्याइदिएँ भन्यो भने खुरुक्क पुऱ्याउनु पर्यो, होइन? यो घोडा लगाएर बेच भन्यो भनेदेखि घोडा बोकेर हिँड्नु पर्यो, होइन? त्यो चाहिँ त्यो बेलाको व्यापारी भनेको चाहिँ सेवक हो, जसलाई वैश्य भनियो, होइन? त्यसको काम चाहिँ के त भन्दाखेरि व्यापार गर्ने, पशुपालन गर्ने र खेतीपातीको व्यवस्थापन गर्ने। खेतीपाती गर्ने होइन, खेतीपातीको व्यवस्थापन गर्ने। व्यवस्थापन भने के त भने त्यति बेला कसलाई खुवाउनु पर्थ्यो त भन्दाखेरि एउटा ब्राह्मणलाई खुवाउनु पर्यो, उसले त काम गर्दैन, उसका कति पाथी दिने, कति मन दिने, त्यो टुङ्गाइदिनु पर्यो उसले। त्यसपछि क्षेत्रीले पनि काम गर्दैन, त्यस काम पनि बुझाउनु पर्यो, मन्दिरलाई अलिकति पुजारीलाई बुझाउनु पर्यो, होइन? गएर सबै ठाउँमा बाँड्नु पर्थ्यो नि। त्यो व्यवस्थापन गर्ने काम चाहिँ वैश्यले गर्थ्यो, त्यो सेवक हो त्यो त्यति बेला। त्यसपछि अब अरू काम जति पनि बाँकी रहे, त्यति बाहेकको काम समाजमा के के बाँकी रह्यो त भन्दाखेरि मूल काम त कृषि बाँकी रह्यो। किन त्यति बेलाको मूल भनेको जमिन हो, जमिन जसले खने त्यसले बचायो संसारलाई, कृषि। त्यसपछि अर्को काम के बाँकी रह्यो भने खानीबाट फलाम तामा निकाल्ने काम। अहिलेको कम्प्युटर भन्नु र त्यति बेलाको खानीबाट फलाम निकाल्ने भन्ने बराबर हो। त्यति बेलाको साइन्स भने त्यही हो, होइन? फलाम निकाल्ने, तामा निकाल्ने, जिङ्क निकाल्ने, होइन? यी सबै काम त्यो निकालेर त्यसको ज्यावल बनाउने, त्यसको भाँडाकुँडा बनाउने, त्यो काम बाँकी रह्यो एउटा। अर्को कृषिको काम बाँकी रह्यो, अर्को सङ्गीतको काम बाँकी रह्यो, होइन? गाजा बाजा बजाएर नाच्ने गाउने, त्यो किन सङ्गीत र मनोरञ्जन त जीवनको एउटा अङ्गभित्र पर्छ, नत्र समाज अगाडि बढ्दैन, त्यो गर्ने। त्यसपछि विभिन्न औषधि उपचारहरू गर्ने, औषधि उपचारहरू गर्ने काम, औषधिहरूको उत्पादन गर्ने काम। त्यसपछि त्यति बेलाको सञ्चारको काम, होइन? राजाले कुनै निर्णय गर्यो भने गाउँभरि गएर ढोल पिटेर भनिदिने, होइन? पहाडी क्षेत्र छ भने यसरी कराउने, तराईमा छ भने ढोल पिटेर मान्छे जम्मा गरेर भन्ने। त्यति बेलाको पत्रकार त्यही हो, होइन त? यो सबै काम बाँकी रह्यो हो। त्यो सबै काम गर्ने जिम्मा चाहिँ कसको? शूद्रको हो, होइन? सबै काम गर्ने, विज्ञान प्रविधिको काम गर्ने पनि, खेतीको काम गर्ने पनि, डाला बुन्ने पनि, डाम्रो बुन्ने पनि, होइन? तपाईँ डोमहरू कहाँ जानुभयो भने देख्नुहुन्छ नि के बुन्छन् उनीहरूले, ढके, होइन? सबै त्यो शिल्पकारिता, त्यसपछि प्रविधि, विज्ञान, सङ्गीत, होइन, उपचार र सञ्चारसम्मको काम गर्ने जिम्मा चाहिँ शूद्रहरूको। यसरी चारवटा श्रम क्षेत्र छुट्याइयो, होइन? त्यही चारवटा श्रम क्षेत्रलाई वर्ण व्यवस्था भनेर भनियो। तर संसारमा यस्तो श्रम क्षेत्र जहाँ पनि छुट्याइएको हुन्थ्यो, चाइनामा पनि हो, रुसमा पनि हो, अफ्रिकामा पनि हो, किनकि जनसङ्ख्या बढेपछि एउटा मान्छेले सबै काम गर्न भ्याउँदैन, होइन? जनसङ्ख्या बढेपछि सबैले सबै काम गर्न भ्याइँदैन, श्रम विभाजन जरुरी हुन्छ। तर यो दक्षिण एसियाको वर्ण व्यवस्थावाला श्रम विभाजनको विशेषता के हो त भन्यो भने यो श्रम विभाजन चाहिँ अनुलङ्घनीय हो, उल्लङ्घन गर्न नपाइने, होइन? बाजेकोलाई जे, तपाईँको परिवारलाई जे पेसा तोकेको छ, तपाईँको छोरा नाति पनाति पनातिनी जसोको होस्, उनीहरूले त्यो श्रम क्षेत्र फेर्न पाउँदैन, त्यसैमा बसिरहनुपर्छ। जसलाई गीत गाउनु भनेर भनेको छ, त्यसको छोराछोरीको स्वर नराम्रो भयो भने गीतै गाउनुपर्छ, होइन त? छोड्न पाइँदैन त्यो। यसलाई भनिन्छ अनुल्लङ्घनीय श्रम विभाजन, उल्लङ्घन गर्न नपाइने श्रम विभाजन हो। वर्ण व्यवस्थाभित्रको त्यहाँ तपाईँहरू क्याम्पस पढ्नुहुन्छ, समाजशास्त्र पढ्नुहुन्छ इत्यादिमा यस्तो विषय आयो भने धेरैजसो प्रोफेसरले तपाईँलाई के भनिदिन्छ त भने वर्ण व्यवस्था एउटा श्रम विभाजन थियो, त्यति बेलाको आवश्यक, यसो भनेर सुनिन्छ, होइन? श्रम विभाजन त थियो, तर त्यसको विशेषता के थियो भन्यो भने अरू संसारमा श्रम विभाजन हुँदाखेरि चाहिँ बाउले जे काम गर्यो छोराले अर्को काम गर्न पाउँथ्यो, मन लाएर श्रम क्षेत्रमा जान पाउँथ्यो। तर वर्ण व्यवस्थाको श्रम विभाजन चाहिँ के हो त भने जुन परिवारलाई जुन पेसा तोकिएको छ त्यो पेसा उसले सन्तान दर सन्तान कहिले पनि फेर्न पाउँदैन। त्यो भनेको चाहिँ वर्ण व्यवस्था हो।
अनुलङ्घनीय श्रम विभाजन चाहिँ वर्ण व्यवस्था हो। त्यस कारणले अब शूद्र भन्यो भने उसले सम्पत्ति राख्न नपाउने, हैन, उसको श्रीमती पनि आफ्नो भन्न नपाउने सम्मको नियम हो त्यो, हैन। भनेपछि त्यो के हो त वर्ण व्यवस्था? वर्ण व्यवस्था भनेको दक्षिण एसियाको क्लास सोसाइटी हो। दक्षिण एसियामा जन्मिएको वर्गीय व्यवस्था हो त्यो। चाइनामा वर्गीय व्यवस्था अर्कै ढङ्गले जन्मियो, दक्षिण एसियामा वर्गीय व्यवस्था चाहिँ वर्ण व्यवस्थाको रूपमा जन्मियो। वर्गीय समाज भन्छौँ नि हामी, होइन? केही मानिसहरूले भन्छन् कि कार्ल मार्क्सले भनेको कुरासँग यो मिल्दैन। कार्ल मार्क्सले भनेको कुरासँग सबभन्दा बढी मिल्छ यो। अनावश्यक रूपमा कम्युनिस्ट विरोधीहरूले मिल्दैन भनेको। कम्युनिस्टको विरोधी हुन पाइयो तर अनावश्यक हुन त पाइएन नि, होइन? अनावश्यक विरोधी त किन हुनु पर्यो त, होइन? आवश्यक विरोधी भए भयो। अनावश्यक विरोधीहरूले के भनेको भने कार्ल मार्क्सले गरेको विश्लेषणसँग मिल्दैन। कार्ल मार्क्सले यसको बारेमा विश्लेषण गरेकै छैन, किन उनलाई थाहै थिएन, यो अध्ययनै गर्न पाएको थिएन, त्यो अर्को कुरा हो। तर वर्ण व्यवस्था भनेको दक्षिण एसियामा जन्मेको क्लास सोसाइटी नै हो। वर्ण सिस्टमको रूपमा क्लास सोसाइटी यहाँ जन्मियो सुरुमा। किनकि क्लास भने के हो? सम्पत्ति हुने र नहुनेको फरक भने हो। वर्ण व्यवस्थाले के गर्थ्यो त भने क्षेत्रीय र ब्राह्मणको हातमा सम्पूर्ण चिज रहने, होइन, वैश्य र शूद्रको हातमा केही पनि नरहने, त्यो वर्गीय व्यवस्था होइन त्यो। सिधा धनी गरिब बनाउने भने त होइन। त्यस कारणले दुईटा कुरा मैले यस विषयमा सम्झाउन खोजेको। एक, त्यो वर्ण व्यवस्था भनेको श्रम विभाजन नै थियो, तर यस्तो प्रकारको श्रम विभाजन थियो कि अनुलङ्घनीय प्रकारको थियो, जुन संसारको अरू भागमा भएको श्रम विभाजनसँग ठ्याक्कै मिल्दैन, अनुलङ्घनीय थियो। र दोस्रो कुरा मैले के भन्न खोजेको भने दक्षिण एसियामा वर्गीय व्यवस्था, वर्गीय समाज अथवा क्लास सोसाइटी चाहिँ वर्ण व्यवस्थाको रूपमा जन्मियो। त्यसमा वर्ण व्यवस्था भनेको त्यति बेलाको वर्गीय व्यवस्था नै हो। एउटा कुरा यो। अब यो जात व्यवस्था, जात वर्ण व्यवस्था थियो, अहिले त कसैले नि मेरो वर्ण यो भन्दैन, जात भन्छ, होइन? वर्ण त कसैले नि भन्दैन अहिले त। भनेपछि वर्ण व्यवस्था जात व्यवस्थामा रूपान्तरण कसरी भयो? वर्ण व्यवस्था जात व्यवस्था बन्न कसरी पुग्यो? पहिला श्रम विभाजन गरियो अनि पछि त्यसलाई किताबमा लेखियो क्या। किताबमा लेख्दाखेरि त अब एउटा मान्छे छ, शूद्रभित्र राखेको छ, जसले जमिन पनि राख्न पाउँदैन, खानीमा पनि त्यही काम गरिरहेको छ, कृषिमा त्यही काम गरिरहेको छ, सबै काम त्यसले गरिराखेको छ, तर उसको कुनै पनि पुस्ता, कुनै पनि पुस्ता, उसको कुनै पनि खलक कहिले पनि सम्पत्तिवान हुन सक्दैन। त्यस्तो हुने भयो त्यो व्यवस्था अब, होइन? कहिले पनि ऊ सम्पत्तिवान हुन सक्दैन, कहिले पनि ऊ अधिकार सम्पन्न हुन सक्दैन। त्यस्तो व्यवस्था भयो त्यो। भनेपछि तिनीहरू गरिब भइराख्ने अनिवार्य भयो, गरिब भइराख्ने अनिवार्य भयो। अब अहिले जात व्यवस्था कसरी आयो त यो भन्दाखेरि चाहिँ वर्ण भनेको अघि मैले सुरुमा भनेको थिएँ श्रम क्षेत्रको विभाजन हो, होइन? त्यति बेला काम नै त्यही चार प्रकारको थियो, त्यस कारण चारवटा समूह भयो। अब त्यसमा क्रमशः नयाँ नयाँ कामहरू थपिन थाल्यो। जस्तो कि मान्नुहोस्, तेल पेल्ने कोलको आविष्कार भयो, होइन? अब तेल पेल्ने कोलको आविष्कार भएपछि त कसैले गर्नु पर्यो त्यो काम, होइन? एउटा परिवारलाई तोकियो तैँले गर्ने। अब त्यो तेली भयो त्यो परिवार, त्यसको छोरा जन्मियो, छोरी जन्मियो, नाति भयो, नातिना भयो, 10 परिवार भयो, 20 परिवार भयो, 25 परिवार भयो, अब त्यो एउटा तेली भयो, त्यो एउटा नयाँ जात जन्मियो। अब अहिले जात व्यवस्था कठोर हुन्थ्यो भने कम्प्युटर इन्जिनियरहरूको एउटा जात हुन्थ्यो, किन कम्प्युटर भन्ने संसारमा थिएन पहिला। कम्प्युटर त आयो, कम्प्युटर त कसैले चलाउनु पर्यो। अब त्यति बेला भए के गरिन्थ्यो, फलानुको सन्तानले कम्प्युटर चलाउने भनेर तोकिन्थ्यो, अनि त्यसको त्यसले चलायो, त्यसको छोराले चलायो, त्यसको नातिले चलायो, होइन? अरूले चलाउनै पाएन, अरूले चलाउनु पाएन नि। अनि त्यो खलक नै कम्प्युटर इन्जिनियरको जातवाला खलक बन्थ्यो। हो, यसरी जति जति कामहरू थपिँदै गयो त्यति त्यति त्यो काम गर्ने समूहहरू पनि थपिँदै गयो। अनि सधैँभरि हामीले चाहिँ यही मात्रै गर्नुपर्ने भन्ने प्रश्न उठ्छ। अब कठिन काम गर्नु परेपछि जहिले पनि यही मात्रै हामीले किन गर्नुपर्ने भन्ने प्रश्न उठ्छ नि त। त्यसको उत्तर त दिनु पर्यो।
त्यसपछि त्यसलाई के भन्यो त भने यो जन्मको आधारमा हो भनेर परिभाषित गर्यो। जन्मको आधार होइन, जन्मिँदा नै जात भनेकै संस्कृत भाषाको जन्म शब्दसँग सम्बन्धित छ। जात भने जन्मको आधार। पहिला श्रम क्षेत्र छुट्याइयो, ब्राह्मण क्षेत्री वैश्य शूद्र, अनि त्यो शूद्रहरू त चुप नलाग्ने भयो नि त, सधैँभरि तल बस्नुलाई त। त्यसपछि किताबमा लेख्ने होइन, त्यसपछि किताबमा लेखेर के भन्ने त भने तिमी यस्तो ठाउँबाट जन्मिएको, तिमी यस्तो ठाउँबाट जन्मिएको, तिमी मुखबाट जन्मिएको, तिमी पैतालाबाट जन्मिएको। मतलब ईश्वरकै चाहिँ उन्नत ठाउँबाट जन्मिएको मान्छे त उन्नत हुने। त्यस कारण पहिला पहिला शास्त्र जन्मिएको होइन, पहिला व्यवस्था कायम गरियो, त्यसपछि शास्त्र जन्मियो, शास्त्र लेखियो र मान्छेलाई कन्भिन्स गर्न थाल्यो। एउटालाई गर्यो, अर्कोलाई गर्यो, अर्कोलाई गर्यो, अर्कोलाई गर्यो होइन। जस्तै मधेसी समुदायका मान्छे वा पहाडका मान्छेहरूलाई पहिला पहिला के लाग्थ्यो भने कालो हुनु भनेको नराम्रो हुनु हो भन्ने लाग्थ्यो। म चाहिँ 25 वर्ष नपुग्नुन्जेलसम्म ऐनामा हेर्दाखेरि म अलिअलि दिक्क मानिरहेको म अरूभन्दा कालो थिएँ होइन, किन मलाई त्यसो भनिएको थियो कालो मान्छे नराम्रो हुन्छ। म कन्भिन्स थिएँ। अब अरूले भने होइन, मेरो आमाले भने, अब आमाले भने कसरी नमान्नु, मलाई दिक्क लाग्थ्यो होइन। जब पछि थाहा भयो कि रङ्ग भन्ने कुरा त सुन्दरता र नसुन्दरतासँग कुनै सम्बन्धित विषय नै होइन रहेछ, यो त एउटा संस्कृति रहेछ यो त भन्ने थाहा भयो। त्यसपछि त्यसलाई के पनि भएन भने जस्तै मैले के भन्न खोजेँ त भने पटक पटक मान्छेलाई भनेको भने भनेको भने भनेको भने गरिसकेपछि चाहिँ उसलाई त्यही कुरा सत्य जस्तो लाग्छ होइन। यसरी चार वर्ण व्यवस्था चाहिँ जात व्यवस्थामा कसरी पुग्यो त भने जति जति काम थपिँदै गयो त्यति त्यति छुट्टै छुट्टै परिवारहरूलाई यो काम गर्ने यो काम गर्ने छुट्याउँदै लगियो र पेसा नै जातको रूपमा विकसित भयो। त्यस कारणले गर्दा ब्राह्मणभित्र धेरै जात हुँदैन। ब्राह्मणभित्र धेरै जात हुन्छ त? हुँदैन होइन। किन हुँदैन त भन्दाखेरि अब ईश्वरसँग कन्ट्याक्ट गरेर उसको जुनी चलिराखेको छ, अब तेल पेल्न जा जा भनेर जान्छ त? किन जाने? उसको चलिरहेको छ, नयाँ पेसामा किन जान्छ ऊ? सबभन्दा आनन्दसँग बसी बसीको तारा गनी गनी होइन जीवन चलिराखेको छ, अनि ऊ चाहिँ नयाँ पेसा गर्न जान्छ त? जाँदैन। त्यस कारण ब्राह्मणभित्र पेसाहरू थपिएनन्, त्यस कारण जातहरू धेरै भएनन्। त्यसै गरी क्षेत्रीभित्र पनि धेरै जात हुँदैन। जो शासन गरेर खान पाइरहेको छ मजाले, नयाँ काम गर्न जान्छ त त्यो नयाँ थपिएको काम गर्न के जाँदैन, किन जान्छ त्यो? ऊ त्यहीँ बसिरहेको। त्यसमा क्षेत्रीभित्र पनि धेरै जातहरू हुँदैन। जात धेरै कहाँ हुन्छ त भन्यो भने वैश्य र शूद्रमा हुन्छ, किनकि नयाँ काम थपिने बित्तिकै तिनीहरूलाई तोकियो, तैँले गर्नुपर्छ। नयाँ काम थपिने बित्तिकै तैँले गर्नु भनेपछि अनि वैश्य र शूद्रभित्र चाहिँ धेरै जातहरू हुन्छ, किन पेसा धेरै थपियो। ब्राह्मण र क्षेत्रीभित्र चाहिँ जात धेरै हुँदैन, किनकि नयाँ पेसामा उनीहरू जाँदै गयो, जानु उनीहरूलाई बाध्यता थिएन। पुरानो काम गरेर अहिलेसम्म अब मन्दिरबाट खाइरहेको छ मान्छे, अब कोही जान्छ त मन्दिरबाट होइन? एकजना मान्छे जन्मियो भने 16 पटक ज्याला बुझाउन आउँछ, 16 संस्कार हुन्छ होइन त। गोदभराई भन्यो त्यहाँ बुझायो, जन्मियो भन्यो त्यहाँ बुझायो, न्वारन भन्यो त्यहाँ बुझायो, व्रतबन्ध भन्यो त्यहाँ बुझायो, बिहे भन्यो त्यहाँ, 16 पटक बुझाउँछ एउटा मान्छेले। मरिसकेपछि पनि हरेक वर्ष श्राद्धमा बुझाइरहन्छ। अनि त्यो मान्छे अर्को पेसा गर्न जान्छ त? किन जान्छ? जाने होइन, जान्ने कुरै थिएन। त्यस कारणले जति पनि थपिएको पेसा वैश्य र शूद्रबाट गराइयो, त्यस कारण वैश्य र शूद्रभित्र जातहरू धेरै भयो। अब यसलाई त जन्मको आधारमा भएको भनेर प्रमाणित गर्नु पर्यो, अनि यसलाई जात भन्न थालियो। जात भनेको जन्मको आधारमा भएको है, यो जन्मिँदाखेरि नै यस्तो भएको भनेर चाहिँ भन्न थालियो र जात व्यवस्था वर्ण व्यवस्थाबाट विकसित भएको चिज जात व्यवस्था बन्न पुग्यो। अहिले जात व्यवस्थाको रूपमा छ। यो प्रथा परम्परा होइन, यो व्यवस्था हो। प्रथम प्रथा परम्परा भनेको चाहिँ संस्कृतिमा देखा पर्छ, जस्तो बोक्सी प्रथा, तिलक प्रथा, दाइजो प्रथा होइन, त्यो संस्कृतिमा हुन्छ त्यो। तर जात व्यवस्था चाहिँ संस्कृति मात्रै होइन, यसको अर्थतन्त्र छुट्टै छ होइन। जस्तो कि सिराको वा सप्तरीको असर्फी सदा भन्यो भनेदेखि म यहीँबाट के भन्न सक्छु त भन्दाखेरि त्यो सामन्त होइन, त्योसँग कति जमिन छ मलाई थाहा छैन होइन, तर त्यो सामन्त चाहिँ होइन, यति म भन्न सक्छु।
होइन? यति त म कण्ठै भन्न सक्छु। उसँग कति जमिन छ थाहा छैन, तर सामन्त चाहिँ त्यो हुन सक्दैन। त्यसै गरी अर्को चाहिँ अब रामकिशन झा भन्यो भनेदेखि म के भन्न सक्छु भने ऊ चाहिँ कति जमिन छ उसँग मलाई थाहा छैन, तर त्यो हली चाहिँ होइन, होइन? त्यो हली चाहिँ हुन सक्दैन, अथवा त्यो भूमिहीन किसान हुन सक्दैन। त्यो म यहीँ बसेर भन्न सक्छु। त्यो भनेको के हो त भन्दाखेरि जात व्यवस्थाको आफ्नै अर्थतन्त्र छ, अर्थतन्त्र नै छ यसको, होइन? यसको कुनै संस्कृति मात्रै होइन। त्यस कारणले यो प्रथा परम्परा होइन, यो सिँगै सिस्टम हो, यो सिँगै व्यवस्था हो, होइन? जात व्यवस्थाको पहिलो मैले उत्पत्तिको कथा थोरै भने। अब दोस्रो म यसैमा जोड दिन चाहन्छु कि जात व्यवस्था निर्माण भइसकेपछि र लागू भइसकेपछि त्यो वर्गीय समाजकै रूपमा अगाडि आएको। ब्राह्मण भनेको एउटा वर्ग नै हो, क्षेत्री भनेको एउटा वर्ग नै हो, त्यो आर्थिक समूह नै हो त्यो, होइन? शूद्र भनेको पनि आर्थिक समूह नै हो, आर्थिक समूह, बिल्कुल आर्थिक समूह हो, होइन? त्यो अरू कुरा होइन। त्यो कुरा यति हो कि त्यसलाई वर्ग भनिएन, त्यसलाई वर्ण भनियो, त्यसलाई जात भनियो। ल मुसहर भन्नुहोस् न, तपाईँ त तराईमा हुनुहुन्छ, मुसहर के हो? मुसहर जात पनि हो, वर्ग पनि हो, क्लासै हो नि त्यो, सर्वहारा वर्गै हो नि त्यो, जात पनि हो, किनकि पेसागत समूह पनि हो, जात पनि हो, होइन? तर मुसहरभित्रको 79.9% मान्छे सर्वहारा श्रमिक, यो त कन्फर्म छ। भनेपछि जात व्यवस्था वर्गीय व्यवस्था होइन त, हो, वर्गको झलक छ, वर्ग नै आउँछ त्यहाँ। त्यसो भएको हुनाले जात व्यवस्था वा वर्ण व्यवस्था चाहिँ वर्ग होइन भन्ने जसरी जो चर्चा गरिन्छ, सुरुमा यो वर्ग नै हो, सुरुमा यो वर्ग नै हो, वर्गीय व्यवस्था नै हो, होइन? अहिले 3500 वर्षमा आउँदाखेरि कतिपय कुरा चाहिँ तलमाथि पऱ्यो, कोही झुक्किएर माथिल्लो वर्गमा पुग्ने, कोही के गर्नु पुग्ने, त्यस्तो पनि भयो। तर मुख्य कुरा यो वर्ग हो। अब म तपाईँसँग यति कुरा भनिसकेपछि जात व्यवस्थामा चाहिँ छुवाछुत कहाँबाट सुरु भयो, यो प्रश्नमा तपाईँसँग छलफल गर्न चाहन्छु। जात व्यवस्थामा छुवाछुत कहाँबाट सुरु भयो? किन छुवाछुत सम्बन्धी विभिन्न सिद्धान्तहरू छन्, होइन? तपाईँहरू क्याम्पस पढ्ने, युनिभर्सिटी पढ्ने भएको हुनाले तपाईँहरूले पढ्नुहुन्छ, त्यस्तो विभिन्न सिद्धान्तहरू छन्। त्यसमध्ये एउटा सिद्धान्त छ हाडनाता करणीको सिद्धान्त, होइन? बिहे गर्न नहुने महिला पुरुष बिचको नाता पर्ने के, त्यसलाई हाडनाता भन्छ, होइन? नाता पर्ने महिला पुरुषको बिचबाट जन्मिएको बच्चालाई चाहिँ अछुत बनाइयो भन्ने एउटा तर्क छ, एउटा मत छ, हाडनाता करणीको सिद्धान्त। तर हामीले यो सिद्धान्त यसमा लागू हुँदैन। किन लागू हुँदैन भने हाडनाता करणीबाट कुनै समुदाय बन्दैन। सुरुदेखि नै, मानव समाजको सुरुदेखि नै हाडनाता करणी थोरै वा धेरै भइराखेको हुन्छ, होइन? हाडनाता करणी थोरै वा धेरै भइराखेको हुन्छ, तर त्यसबाट समुदायको जन्म हुँदैन। त्यो कसरी हल गरिन्छ? तपाईँहरूले गाउँघरमा थाहा पाउनु हुन्छ होला नि, जस्तो कि नाता पर्ने महिला पुरुषको बिचमा सम्बन्ध भयो, प्रेम भयो, गर्भवती भयो भने कसरी मिलाइन्छ? पञ्चायती कसरी गरिन्छ भने दुई तरिकाले हल गरिन्छ। उनीहरू छुटाउनै नसक्ने खालको छ भने तिनीहरूलाई त्यो गाउँबाट निकाला गरिन्छ, ऊ चिन्दै नचिन्ने ठाउँमा गएर बस्छ र त्यहाँबाट समुदाय बन्दैन, चिन्दै नचिन्ने ठाउँमा गएर बस्छ र उसले अर्को जिन्दगी सुरु गर्छ। एउटा त्यसरी हल गरिन्छ। अर्को कसरी हल गरिन्छ त भन्दाखेरि चाहिँ महिलालाई चाहिँ बिहे गर्न मिल्ने कुनै पुरुष खोजेर उता जिम्मा लगाइन्छ, त्यहाँ हल गरिन्छ। समुदाय बन्छ त? बन्दैन। त्यस कारण हाडनाता करणीबाट अथवा नाता पर्नेहरूको विवाहबाट जन्मिएर अछुत भएको भन्ने जो तर्क आउँछ कतिपय, त्यो गलत हो। समुदाय बन्नै सक्दैन। एउटा समाजको 20% जनसङ्ख्या हाडनाताबाट जन्मिन्छ त? त्यो असम्भव कुरा हो, त्यो मिल्दै मिल्दैन। अर्को फोहोरको सिद्धान्त छ, फोहोरी भएर चाहिँ अछुत बनाइएको भन्ने अर्को फोहोरको सिद्धान्त छ। अब अछुतभित्र परेका, कथित अछुतभित्र परेकाहरूको काम के हो, पेसा के हो? पेसा के पेसा गर्यो भने अधिकांश पेसा उनीहरूका शिल्पकारितासँग सम्बन्धित छन्, विज्ञानसँग सम्बन्धित छन्, प्रविधिसँग सम्बन्धित छन्, बाजागाजासँग सम्बन्धित छन्। तिनीहरू कसरी फोहोरी होइन? बिहे गर्ने बेलामा उनीहरूले बाजा बजाइ नबजाइ नहुने, अब तिनीहरू फोहोरी भएदेखि मान्थ्यो होला त? त्यो होइन, त्यो फोहोरको सिद्धान्त लागु हुँदैन। त्यसो भने छुवाछुत सुरु भयो कसरी, किन त? हो, यो कुरा चाहिँ हामीले छलफल गर्नुपर्ने हुन्छ। किन हाम्रो दिमाग कहाँ कहाँ गाँठो पारिदिएको छ त्यहाँ त्यहाँ फुकाउनु पऱ्यो क्या, होइन? एउटा चाहिँ ब्रह्माजीको मुखबाट पैतालाबाट वाला सिद्धान्तमा गाँठो पारेको छ, त्यसलाई हामीले तोडिदियौँ किनकि श्रम विभाजन हो भनेर, होइन? त्यो श्रम विभाजन किन खराब थियो भन्दाखेरि अनुल्लङ्घनीय थियो। जुन परिवारलाई जुन पेसा तोकिएको थियो उसको सन्तान दर सन्तान त्यो मात्रै गर्न पाउने, अर्को गर्न नपाउने, त्यो ताला खुल्नुपर्छ। अर्को चाहिँ छुवाछुत कसरी सुरु भयो भनेदेखि चाहिँ तपाईँहरूले शास्त्रहरू पढ्नुभयो भने, विभिन्न चिजहरू पढ्नुभयो भने, कम्तीमा तपाईँले रामायण मात्रै पढ्नुभयो भने पनि के भेट्नुहुन्छ त्यहाँ भने, त्यहाँ एउटा चाहिँ शम्भुक भन्ने शूद्र थियो जसले चाहिँ तपस्या गर्यो। उसले तपस्या गरेपछि गाउँमा निकै ठुलो भूकम्प आयो, होइन? हल्ला कल्ला मतलब एकदम अनिष्ट हुन आँट्यो। त्यसपछि ब्राह्मणहरूले थाहा पाए त्यो कुरा, रामलाई गएर भने यस्तो अनिष्ट गाउँमा आइराखेको छ, यो देशमा आइराखेको छ, किन आयो त भने शूद्रले चाहिँ तपस्या गर्यो। त्यो त गर्नु हुँदैन थियो, त्यसले त गाउँ सिङ्गालाई अनिष्ट ल्याउने भयो। भनेपछि रामले भने अब के गर्ने त, त्यसलाई त्यसको शिर मुण्डन गरिदिनुपर्छ, शिर काटिदिनुपर्छ भनेपछि उनी गएर उनले चाहिँ तपस्या गरिरहेका शम्भुकको शिर काटिदिए। यो त रामायण तपाईँ पढ्नुहुन्छ। त शम्भुकले गरे के हो? शम्भुकले गरेको विद्रोह। तिनवटा सजाय सबभन्दा ठुलो। अब शूद्र विद्रोहीहरूलाई के सजाय दिने? राज्य विरोधको विद्रोह छ, काटिदिउँ, कतिजनालाई काटिदिउँ, सबै काम उनले गर्ने रहेछ। खेतीमा नि उही छ, ज्यावल बनाउने उही छ, हतियार बनाउने उही छ, खानेबाट फलाम निकाल्ने उही छ, सङ्गीतको काम उही गर्छ, होइन, औषधि उपचारको काम समेत पनि उही गर्छ। त्यसलाई त्यसको खलकी काटिदिने हो भने सेवा कसले गर्ने, काम कसले गर्ने? मृत्युदण्ड सम्भव भएन। एउटा र दुईजनालाई काट्ने ठिक छ, र समुदायलाई काट्न सम्भव भएन। अब गाउँबाट निकालिदिउँ, काम कसले गर्ने? अरू त कोही कामै गर्दैन होइन। अब सम्पत्ति जफत गरौँ, शूद्रलाई सम्पत्ति राख्ने अधिकारै छैन, जरिवाना के हो? अपराध गरेको छ ठुलो, त्यो ठुलो अरूलाई दिन मिल्ने सजाय उसलाई केही गर्दै मिल्ने। त्यसपछि उसलाई के सजाय गरियो त ती विद्रोही शूद्रहरूलाई, वैश्यहरूलाई बहिष्करणको सजाय, बहिष्करण गर्ने। त्यो बहिष्करण भने के भन्दाखेरि त्यो गाउँको मान्छेले राम्रो पानी जहाँ खान्छ त्यो।
त्यो ठाउँको जुन राम्रो जमिनमा अरू बस्न पाउँछन् त्यो जमिनमा बस्न नपाउने, अरूले जति शरीरको भाग छोपेर लुगा लाउन पाउँछन् उसले त्यति छोप्न नपाउने, होइन?
अगाडि।
जारी राखौँ। त्यस कारणले विद्रोही शूद्र र वैश्यहरू, विद्रोही शूद्र र वैश्यहरूलाई बहिष्करणको सजाय दिइयो। बहिष्करणको सजाय मैले भन्दै थिएँ कि अरूले खाएको कुवाको पानी खान नपाउने, अर्कैमा खानुपर्ने, पम्सर खानुपर्ने, अरूले जति लुगा लाउँछन् त्यति लुगा लाउन नपाउने, अरूले जुत्ता लाउँछन् उनीहरूले जुत्ता लाउन नपाउने, अरू जाने ठाउँमा उनीहरू जान नपाउने, यस्तो बहिष्करणको सजाय। अब मान्नुहोस् यही बहिष्करण कालान्तरमा छुवाछुत कसरी हुन्छ त बहिष्करण? मान्नुहोस् न, त्यहाँ बाहिर एकजना साथी बस्नु भएको छ होइन, हामी बाहिर जान पाउने, उहाँभित्र आउन नपाउने नियम बनायो, उहाँ अछुत भयो होइन। जस्तै यो यहाँ यति हामी बसेका छौँ, हामी यो तिनजना चाहिँ तपाईँहरूलाई भेट्न पाउने, तपाईँहरूले चाहिँ हामीलाई भेट्न नपाउने भयो भने के हुन्छ? यो एक घन्टा तपाईँहरू अछुत हुन्छ। छुवाछुत भनेको त्यति त हो, बन्देजहरूलाई नै छुवाछुत भनेको त हो। त्यस कारणले त्यस्तो सजाय दियो, बहिष्करणको सजाय, त्यो नै अनि छुवाछुत। त्यस कारण छुवाछुत चाहिँ विद्रोही शूद्र र वैश्यहरूमाथिको दमनपछि विद्रोहीहरूलाई दमन गर्ने क्रममा दिएको सजाय हो। त्यो कुनै हिंसाबोधको कारणले, कुनै चाहिँ खराब काम गरेको कारणले छुवाछुत भएको होइन, विद्रोहीहरूलाई दिएको सजाय। त्यसकारण जसलाई विद्रोहीहरूलाई सजाय दिएर बहिष्करण गरियो र अछुत बनाइयो, अनि उनीहरूलाई भन्न थालियो पञ्चम वर्ण। अछुतहरू चाहिँ पञ्चम वर्ण, चार वर्णभित्र नअटायो। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र चार वर्णभित्र अटायो। त्यसभित्रबाट विद्रोह गरेर जसलाई सजाय दियो र जसलाई चाहिँ बहिष्करण गरियो तिनीहरूलाई भन्न थालियो पञ्चम वर्ण, होइन, शुद्ध, अछुत इत्यादि इत्यादि। र आजका दलितहरू भनेको चाहिँ त्यो पञ्चम वर्ण हो। त्यसकारण उनीहरू को हुन् त भन्दाखेरि वर्ण व्यवस्थाका विरुद्ध विद्रोह गर्नेहरूको फलक हारे तिनीहरू हारे, त्यसकारण तिनीहरू छुवाछुत चाहिँ यहाँबाट सुरु हो। अनि त्यसपछि अब एकचोटि बनाइसकेपछि त अनि त्यहाँ नियम बनाउँछ बनाइन्छ नि त, राज्यलाई ऋण तिर्न नसक्ने त्यसलाई पनि अछुतमा हालिदिने, होइन, अछुतसँग बिहे भयो त्यसलाई पनि अछुतमा हालिदिने। एउटा चाहिँ कुनै नचिनेको जातको समूह गाउँमा बस्न आयो भने त्यसलाई पनि हालिदिने, को को थाहा छैन त्यसलाई पनि त्यहीँ हालिदिने, होइन, गर्दै गर्दै त्यसको समूह चाहिँ ठुलो हुन थाल्यो र समाजको 20% हिस्सा अछुत। र भारतमा पनि नेपालमा पनि हिन्दू समाजभित्र चाहिँ यसको जनसङ्ख्या 20% छ। भारतमा मुस्लिम समेत जोड्दा 16% हुन आयो, बुझ्नुहुन्छ नि, मुस्लिम, सिख, इसाई इत्यादि इत्यादि जोड्दाखेरि अनि भारतमा दलितहरूको सङ्ख्या 16% हुन आयो, 4% घट्यो। नत्र हिन्दू बिचमा मात्रै दलितहरूको सङ्ख्या हेऱ्यो भने त्यो 20% भन्दा बढी। नेपालमा पनि होइन, जनजाति, मुस्लिम होइन, अरू सबै जोडेको हुनाले नेपालमा दलितहरूको जनसङ्ख्या 13.8% हुन आयो। नेपालमा रहेका हिन्दूभित्र मात्रै हिसाब गऱ्यो भने यहाँ पनि दलितहरूको सङ्ख्या चाहिँ 20% भन्दा बढी छ। छुवाछुत यसरी हो। अब मैले तेस्रो कुरा भन्ने कुरा चाहिँ के त भन्दाखेरि यो जात व्यवस्थालाई कसरी बुझ्ने र यसको विशेषता के हो, सबभन्दा महत्त्वपूर्ण च्याप्टर चाहिँ यो। अहिलेसम्म हामीलाई युनिभर्सिटीले, धर्मान्धहरूले वा चाहिँ प्रोफेसरहरूले वा विद्वान भन्नेहरूले के सिकाए त भन्ने जात व्यवस्था वर्ण व्यवस्था भनेको चाहिँ एउटा कुप्रथा हो, परम्परा हो, हैन, यो चाहिँ क्रमशः हट्दै जान्छ। तर यो कुरा त्यस्तो होइन। जात व्यवस्था चाहिँ सिँगै सिस्टम हो, व्यवस्था हो। व्यवस्था र प्रथा परम्परामा के फरक छ भने प्रथा परम्परामा चाहिँ संस्कृतिमा हुन्छ, संस्कृति कल्चरल मात्रै हुन्छ। बोक्सी प्रथा, दाइजो प्रथा, घुम्टो प्रथा, घुम्टो प्रथा भन्यो भने घुम्टो उठाएर नउठाउनेसँग जमिन कति भन्ने सम्बन्ध हुँदैन। जमिन घुम्टो हाल्नेको जमिन बढी हुने, खोल्नेको जमिन कम हुने भन्ने हुँदैन। घुम्टो एउटा प्रथा हो, परम्परा होइन। तर जात व्यवस्था भनेको चाहिँ के हो त भने यसको चाहिँ अर्थतन्त्र नै छुट्टै छ। जति जति कथित तल्लो जातमा पर्दै जान्छ सम्पत्तिमाथिको पहुँच उसको घट्दै जान्छ। जति कथित माथिल्लो जातमा ऊ पर्दै जान्छ सम्पत्तिमाथिको पहुँच उसको घट्दैन। अनिवार्य छ, अनिवार्य भनेपछि त अर्थतन्त्र हो, जात व्यवस्थाको छुट्टै अर्थतन्त्र हुँदो रहेछ। त्यसै गरी यसको राजनीति हुन्छ, जात व्यवस्थाको छुट्टै राजनीति। त्यो के त भने कथित माथिल्लो जातमा पर्दै गएपछि निर्णय गर्ने ठाउँमा ऊ जान्न भन्दा नि पुगेन निर्णय गर्ने। किन राजनीति भनेको के हो? निर्णय गर्ने भने राजनीतिलाई एक वाक्यमा भन्ने हो भने निर्णय गर्ने अधिकार जात व्यवस्थाको राजनीति के हुन्छ त भन्दाखेरि चाहिँ जति कथित माथिल्लो जातमा पर्दै जान्छ निर्णय गर्ने ठाउँमा उसको बाहुल्यता बढ्दै जान्छ। जति तल्लो जातमा पर्दै जान्छ निर्णय गर्ने ठाउँमा उसको सङ्ख्या घट्दै जान्छ। यो चाहिँ जात व्यवस्थाको राजनीति। अब संस्कृति त हामी थाहा छ कि जात व्यवस्थाको संस्कृति के हो भन्यो भने कुनै पनि मान्छेलाई बराबर नठान्नु त्यसको संस्कृतिको सार हो। जात व्यवस्था भएको समाजमा कोही मान्छे पनि अर्को मान्छेसँग समान बराबर हुँदैन, कि तल हुन्छ कि माथि, बराबर भन्ने यसले कल्पना नै गर्दैन। असमानतामा आधारित संस्कृति, त्यसमा आनन्द आउँछ। अर्कोलाई तल छस् भन्न पाउँदाखेरि आनन्द आउँछ, दुःख लाग्दैन होइन, आनन्द आउँछ। जात व्यवस्थाको संस्कृति के हो त भने प्रत्येक मान्छे कि त अर्कोभन्दा सानो हुन्छ कि त अर्कोभन्दा ठुलो हुन्छ, जन्मको आधारमा। तपाईँ यसरी सँगै बसको यात्रा गरिराखेको हुन्छ होइन, कुरा भइराखेको हुन्छ, कहाँबाट आएको के गरेको यता त्यो, तर मनमा के हुन्छ भने कुन जात हो, भित्र मन मुखले भन्न मिलेन, भित्र जातको मनमा चाहिँ कुन जात हो, सँगसँगै प्रश्न दौडिराखेको हुन्छ। किनकि उसलाई आनन्दै केमा आउँछ भने यो मभन्दा ठुलो हो कि सानो, अनि कुनै मोडमा पुगिसकेपछि भेद खुल्छ होइन। म चाहिँ रामकिशन मण्डल कहाँ के भन्नु, कहाँको मण्डल, मण्डल त धेरै मण्डल हुन्छ होइन, कहाँको मण्डल कहाँनिर गर्दै गर्दै त्यो जातमा पुग्नु खोजेको क्या, सोध्या अर्कै हो, पुग्न खोजेको जातमा। जब उसले थाहा पाउँछ कि यो खत्रे होइन, आफू त यादव छु खत्रे, त्यसपछि कहाँ सुरु भइहाल्छ। अब त हिँड्दा हिँड्दै होइन यात्रा गरेको आधा घन्टाको बिचमा अनि जब म यादव हुँ र यो खत्रे हो भन्ने थाहा हुन्छ, त्यो यादव हुनेको मनमा अघि सँगै बसेर आफूले अलिअलि चिलाउन अब तपाईँहरू त नयाँ पुस्ताको हुनुभयो, अब कम हुँदै गएको होला, म कल्पना गर्छु होला नहोला थाहा छैन, कल्पना गर्छु। तर मैले त्यो शिक्षित लाग्छ होइन। भनेपछि संस्कृति यो हो जात व्यवस्था। प्रत्येक मान्छेलाई कि सानो ठान्ने कि बराबर नठान्ने। एउटा तामाङले एउटा थारूलाई भेट्यो भने उसले थारूलाई माथि पनि देख्दैन, आफूलाई तल पनि देख्दैन, उसले फरक मात्रै देख्छ, मेरो भाषा र यसको भाषा मिल्दैन भन्ने मात्रै देख्छ तामाङ। तामाङभित्र आफ्नो जात व्यवस्था छैन। तर एउटा यादवले, एउटा झाले होइन, अथवा चाहिँ एउटा खत्रीले वा एउटा मुसरले एउटा डोमलाई भेट्यो, एउटा हलखोरलाई भेट्यो भनेदेखि उसको मनमा सबभन्दा पहिले भाषा फरक भन्ने आउँदैन, त्यो मभन्दा सानो हो या मभन्दा ठुलो हो भन्ने। त्यस कारण जात व्यवस्थाको संस्कृति छुट्टै छ, त्यसमा आनन्दित हुने क्या, तलमाथि ठान्न पाउँदा आनन्दित। मैले इन्डियामा एकजना राम मनोहर लोहिया भन्ने एकजना विद्वान थिए, उनले एउटा किताबमा लेखेका छन् कि जात व्यवस्था कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ माथि बस्ने तललाई थिच्छ, तलले अर्कोलाई थिच्छ, अर्कोले अर्कोलाई थिच्छ, जमिनमा एउटा हुन्छ। अनि त्यो जमिनमा धसिएकोले के गर्छ अरे भने मैले तल थिच्यो भने त माथि फरेको मलाई नथिच भन्दैन, जमिनमा मान्छे खोज्नु। जात व्यवस्था संस्कृति हो। त्यस कारण जात व्यवस्थालाई बुझ्दाखेरि तपाईँले अर्थतन्त्र सहित बुझ्नुपर्छ, राजनीति सहित बुझ्नुपर्छ, संस्कृति सहित बुझ्नुपर्छ। एउटा सामाजिक व्यवस्थाको, एउटा सोसियल सिस्टमको तिनवटा अङ्ग हुन्छ होइन, एउटा अर्थतन्त्र हुन्छ त्यसको मुख्य, त्यसपछि राजनीति हुन्छ, त्यसपछि संस्कृति हुन्छ। तिनवटा अङ्ग हुन्छ यसको। जात व्यवस्थाको पनि तिनटै छुट्टै अङ्ग छ, यसको संस्कृति छुट्टै छ, यसको राजनीति छुट्टै छ, यसको अर्थतन्त्र छुट्टै छ। त्यस कारणले यसलाई सिस्टमको रूपमा बुझ्नु पऱ्यो, प्रणालीको रूपमा बुझ्नु पऱ्यो, यो प्रथा परम्पराको रूपमा। धेरै मान्छेले भन्थे नि त, स्कुल पठाइदियो भने शिक्षित भयो भने हल हुन्छ समस्या, हल भएन नि त। दुईटा कारणले हल भएन। एउटा त शिक्षा नै गलत थियो, गलत शिक्षा दियो भने गलत शिक्षित जन्मिन्छ, कहाँ राम्रो शिक्षित जन्मिन्छ? शिक्षा हुने बित्तिकै राम्रो जन्मिन्छ? शिक्षा हुने बित्तिकै मान्छे कोही राम्रो हुँदैन, प्रत्येक मान्छे शिक्षित। यो स्कुल खुलेपछि मात्रै शिक्षा भएको हो र? 70-80 हजार वर्ष त यस्तो टाउको भएको भइसक्यो। योभन्दा अगाडि यस्तो टाउको नभएको, योभन्दा सानो सानो टाउको भएको त 3 लाख वर्ष भइसक्यो। त्यो बेलादेखि शिक्षा छ नि हामीसँग, खाना कसरी पकाउने होइन, बाघसँग कसरी जोगिने, बच्चा कसरी स्याहार्ने होइन, दोस्त कसरी बनाउने, शिकार कसरी गर्ने, यो सबै शिक्षा त हो नि। शिक्षा त स्कुलबाट मात्रै आउने होइन नि। त्यस कारणले शिक्षित भयो भने जात व्यवस्था कमजोर हुन्छ भन्ने दृष्टिकोण गलत। ठिक शिक्षा भयो भने मात्रै त्यसलाई कमजोर पार्छ। स्कुलमा जाने बित्तिकै सरस्वती वन्दना पढाउने, पस्ने बित्तिकै सरस्वती वन्दना पढाउने है, अनि त्यहाँबाट भन्ने कि चाहिँ जात व्यवस्था चाहिँ मान्दैन। किनभने सरस्वतीजी हुनुहुन्छ भने त ब्रह्माजी पनि हुनुहुन्छ, ब्रह्माजी हुनुहुन्छ भने उहाँको मुख थियो होइन। अब सरस्वतीजीले पढाइदिनुहुन्छ भने ब्रह्माजीले किन मुखबाट मान्छे जन्माउनु त? सरस्वतीजीले तपाईँलाई पास गराइदिनुहुन्छ भनेपछि ब्रह्माजीको मुखबाट पनि मान्छे आयो, कसरी काट्ने? तर्क कसरी काट्ने हो? अनि अब चाहिँ अनि त्यहाँ क ख ग पढायो भनेदेखि एक गे भनेर लेखा हुन्छ, एबाट एक गे, अनि यस्तो टुपी पालेको मान्छे त्यहाँ बस्छ। त्यो बच्चाले भन्छ नि यो को हो? यो ब्राह्मण, यसले मात्रै पूजा गर्छ, यो मात्रै पवित्र हुन्छ, ऊ त यादव गर्ने के? उसको मनमा त परिहाल्यो नि, ब्राह्मण सो त ठुलो हुनु परेन, परिहाल्यो। छे भन्ने आउँछ, क्षेत्रीय आउँछ, यस्तो तरबार लिएर, मेरो बाबु त तरबार लिएर बसिरहेको छैन होइन, मेरो बाबु त माटो खनिरहेको छ, यो त ठुलो। एकातिर पाठ्यक्रममा यसरी लिएर जान्छ, अर्कोतिर जात व्यवस्थाबारे स्कुलमा पढाउँदैन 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 पढाउँदैन, घर घरमा सुतेदेखि उठेसम्म जात व्यवस्था छ, तर स्कुलमा पढाइँदैन। अहिले लिएर एमएको पाठ्यक्रममा राख 15 नम्बर क्वेसन, होइन, लाज भएर क्या, लाज हो नि, धेरै धेरै लाज हो कि एमएको 15 नम्बर क्वेसन आएको, त्यो पनि सोसियोलोजीमा। मानौँ कि पोलिटिकल साइन्स पढ्ने त पढ्दैन, पढ्ने अङ्ग्रेजी साहित्य पढाएर बसिरहेको छ वर्ण व्यवस्था। बेलायती साहित्य पढेर के हुने अब? सेक्सपियरको रोमियो जुलियट पढ्यो हुन्छ के? यहाँ चाहिँ प्रेम गरेर झुन्डाएर मारिरहेको छ, रोमियो जुलियट पढ, रोमियो जुलियट पढेर सर्टिफिकेट लिएर आएको तालो बेतालो कुरा क्या होइन, साँचो कुरा हो नि त। कम्तीमा पढाउनु नै छ भने सलेसको कथा, दिनाभद्रीको कथा त पढाऊ, पढाउँदैन। रोमियो जुलियट पढाऊ, सर्टिफिकेट दिन्छ, मजाले शिक्षित गरेर जान्छ, गाउँमा डोमलाई गाली गर्छ। रोमियो जुलियट पढेपछि त डोमलाई त गाली गर्दैछ। मैले भनेको शिक्षा भनेर हुँदैन, गलत शिक्षाले गलत मान्छे उत्पादन गर्छ, सही शिक्षाले मात्र सही उत्पादन गर्छ। जात व्यवस्था विरोधी शिक्षा नै छैन।
अनि कसरी मान्छे शिक्षित? एक अर्को शिक्षित भएर सम्पत्ति त आउँदैन, बुझ्नुपर्ने। जात व्यवस्थाले के गरिरहेछ? सम्पत्ति नहुने मान्छे बनाइरहेको छ। अनि स्कुल भन्ने जाने बित्तिकै खेतबारी आउँछ र? समस्या त खेतबारीको छ नि। आज तपाईँ मुसरको जिन्दगी हेर्नुहोस् त, कस्तो मुसरको पेसा तिनवटा, एउटा गोही मार्ने, गोहीको मासु खाने र गोहीको तेल बनाउने। तपाईँहरूलाई कति थाहा छ होइन? मुसरको एउटा मुख्य पेसा थियो तेल उत्पादन, शरीरमा लगाउने तेल। मुसर कहिले बिरामी हुँदैन भन्ने उखान होइन। अहिले पनि तपाईँ गोलबजारतिर इत्यादि चोकतिर सानो सानो बोतलमा तेल बेच्ने देख्नु भने ती मुसरहरू मुसर हुन्छन् धेरै जसो, कसैले माझी भन्छन्, कसैले के भन्छन्, मुसर। र तेल उत्पादन गर्ने शरीरमा चाहिने एउटा त्यो थियो। अर्को काम उनीहरूले के गर्थे भने आधुनिक इन्जिनियर आउनुभन्दा पहिले खेती नाप्ने काम। यो आज धेरै थाहा छैन होला यो। तराईको सम्पूर्ण खेत नाप्ने काम मुसरले गर्थे। मुला भाँचेर यस्तोको घरमा बिघा बिघा नापेर देखाइदिने, त्यो सबै सामन्तले भन्ने। इन्भेस्ट गर्नु पऱ्यो भने मुसर बोलाइहाल्नु, उसले नाप्ने। आधुनिक अमिना आउनुभन्दा पहिले के। दोस्रो काम, तेस्रो काम त माटो खन्ने काम गर्थ्यो, खेती बनाउने काम। आधुनिक इन्जिनियर आयो, उसको नाप्ने पेसा गयो, गयो नि त, किन उसलाई त कसैले सर्टिफिकेट दिएन। अङ्ग्रेजी दवा आयो, उसको तेल गयो, त्यो पनि सिद्धियो। जब ट्र्याक्टर आयो नि अनि खन्ने काम पनि सिद्धियो। र आज नेपालमा सबभन्दा बढी सङ्कटमा भएको कुनै जात छ भने त्यो हो मुसर, जसको सम्पूर्ण परम्परागत पेसा खोसियो, सिद्धाइ। आज यति हालत चौपट छ होइन, 11वटा जिल्लामा छ मुसर। तराईमा चाहिँ दलित मध्ये दोस्रो ठुलो समूहको जातिमध्ये पर्छ होइन, 2,80,000 सङ्ख्या छ र सबभन्दा बढी चौपट छ। अनि त्यहाँ लगेर प्रत्येक मुसर टोलियामा लगेर दुईटा रक्सीको दोकान छ। सक्यो नि मान्छे, पेसा छैन, तनाव छ, युरिया मल हालेको रक्सी छ। प्रत्येक टोलमा चाहिँ अहिले अपाहिज मान्छेहरू प्रत्येक टोलमा। भनेपछि यो के हो त? यो त अर्थतन्त्र हो नि। जमिन नभएको हुनाले भएको समस्या हो नि। ल मुसरको बच्चालाई तपाईँले पढाइदिनुहोस्, आइए पढाइदिनुहोस्, बिए पढाइदिनुहोस्, जमिन आउँछ त? जमिन आएन नि, समस्या छ जमिनको होइन, समस्या त जमिनको छ नि। जमिन नभएर त्यो हालतमा पुगेको छ। उसलाई तपाईँले मास्टर्स पढाइदिनु हुन्छ क्या? उसको मुक्ति हुन्छ त? हुँदैन। त्यस कारणले जात व्यवस्थालाई बुझ्दाखेरि यो सिङ्गो सिस्टम हो भनेर बुझ्नु पर्यो, छुवाछुत मात्रै हो भनेर बुझ्नु भएन। छुवाछुत भेदभाव त्यसभित्रको एउटा सबभन्दा तिखो होइन, तिखो तत्त्व हो। त्यसले मानिसलाई अपमानित गर्छ, मान्छे नै ठान्दैन। तर त्यो स्वयं त्यो छुवाछुत भेदभाव केमा टेकेर उभिएको छ त भने आर्थिक जगमा टेकेर उभिएको छ, गरिबीको जगमा टेकेर उभिएको छ, आर्थिक अधिकारको जगमा टेकेर उभिएको छ। आज एउटा चाहिँ यादव वा एकजना चाहिँ झा वा चाहिँ एकजना चाहिँ सिंहको मान्छे चाहिँ पुलिसले समातेर लग्यो भने ऊ पहिला पुलिस थानामा जान्छ, आफ्नो नातेदार को इन्सपेक्टर छ भनेर होइन, आफ्नो नातेदार को इन्सपेक्टर छ, डिएसपी कहाँ छ, पहिला त्यो खोज्छ। अनि त्यसलाई भनेपछि अनि उसले त्यसलाई त्यहाँ भनिदिन्छ, नभने पनि त्यहाँ केही हुन्न कि म भनौँला, नाते गर्नुहोस् न भन्छ। अनि ऊ त्यो नातेदारलाई समात्छ। तर एउटा चमार चाहिँ जब लाई समातेर लान्छ, उसले मेरो इन्सपेक्टर को छ भनेर खोज्छ, छँदैछ कि के भन्नु, उसको निम्ति पुलिस थाना एउटा आतङ्क भयो, आतङ्कै भन्नु नि। भनौँ तपाईँ काठमाडौँमा आएर अहिलेको पहरियाहरूसँग बिहे गर्ने मधेसीहरू पनि भए, अहिले धेरै नै हुन थाले होइन। अनि यहाँ चाहिँ काठमाडौँमा घर बनाउनु पनि हुन थाले। के हुन्छ, मधेसीहरूलाई कुटपिट भयो भने पुलिस थानामा जाने आँट पनि आउँछ। पुलिस थानामा पनि पहरिया मात्रै छ, आफ्नो कोही छैन, कसरी जान्छ होइन? जाँदैन नि, जानु सक्दैन नि, गए पनि हेरिहाल्छ। त्यस्तो हुन्थ्यो नि त। मधेस आन्दोलनमा म लाम गएको, सुन्तला किन्न खोजेको, सुन्तला बेचेको के मलाई यो भाषामा कुरा गरिरहेको थिएँ, मलाई सुन्तला दियो भने त्यो महिलाले सुन्तलै दिएन।
होइन, मैले बुझेँ कुरा बेसरी विचार रहेछ भनेर म हिँडेँ त्यहाँबाट होइन। मैले भनेको त्यस्तो हुन्छ नि, आफ्नो मान्छे कोही नभए अप्ठ्यारो हुन्छ नि त। त्यस कारणले जात व्यवस्थालाई बुझ्ने सवालमा एउटा महत्त्वपूर्ण कुरा के हो त भने यो केवल छुवाछुत भेदभावको मात्रै समस्या होइन, यो आर्थिक समस्या हो, यो राजनैतिक समस्या हो, यो सांस्कृतिक समस्या हो। यो तिनटै कुरा एक ठाउँमा जोडिएपछि यो जात व्यवस्था। त्यसमा यो एक किस्ता शिक्षित बनाइदिउँ, एक किस्ता चाहिँ जागिर खुवाइदिउँ, होइन, एक किस्ता चाहिँ वडा सदस्य बनाइदिउँ भनेर समस्या हो। यहाँ त कुरा त्यस्तो छ नि त होइन। त्यसैले जात व्यवस्थाको रूपमा बुझ्नु पर्यो, पुरै सोसाइटीको रूपमा बुझ्नु पर्यो, सिङ्गै समाज व्यवस्थाको, अनि मात्रै यसको बारेको बुझाइ चाहिँ ठिक बुझाइ हुन्छ। अब म यति भनेपछि फेरि तपाईँको समय छैन। पानी होइन, ल अब म नेपालको बारेमा थोरै यो जात व्यवस्था नेपालमा कसरी आयो भन्ने बारे म थोरै भन्छु। किनकि तपाईँहरू धेरै जसो विद्यार्थी हुनुहुँदैछ, तपाईँहरूलाई चाहिँ गलत गलत कुरा पढाएको छ कि किताबमा, त्यसलाई अलिक सच्याउनु पर्यो। नेपालमा जात व्यवस्था चाहिँ कसले सुरु गर्यो, कसरी आयो भन्यो भने तपाईँहरूले यत्र तत्र चाहिँ जयस्थिति मल्ल भन्ने राजाले सुरु गर्यो भनेर पढाइदिनुहुन्छ। यो चाहिँ 15% जति मात्रै सत्य कुरा, 85% चाहिँ अपुरो कुरा। यसमा 15% जति मात्रै सत्य कुरा। किनकि भने जयस्थिति मल्ल भन्ने मान्छे कहाँका मान्छे? यो त यही उपत्यकाको हो। अनि यो उपत्यकाको राज्य जयस्थिति मल्लको राज्य सिरासम्म पुगेको थियो त? छैन नि, कहिले पनि छैन है। यसको राज्य चाहिँ बझाङसम्म पुगेको थियो त? पश्चिमको बझाङसम्म कहिले पनि पुगेको थिएन। अनि कसरी जयस्थिति मल्लले बनायो? त्यस्तो होइन। कुरा के हो भने नेपालमा जात व्यवस्था चाहिँ तिनवटा दिशाबाट, तिन समयमा, तिनवटा समयमा, तिनवटा दिशाबाट यहाँ आइपुग्यो। एउटा हालको मधेस क्षेत्र, तराई क्षेत्र, मधेस क्षेत्र होइन, मैथिली, बज्जिका, होइन, भोजपुरी, अवध भाषाहरू बोलिन्छ त्यो क्षेत्र। त्यो क्षेत्रमा कसरी आयो त भन्दाखेरि भारतीय गङ्गा मैदानमा यो व्यवस्था जो 3500 वर्ष अगाडि सुरु भयो र 2100 वर्ष अगाडि यसलाई कठोर बनायो। फेरि 3500 वर्ष अगाडि भनेको ऋग्वेद काल हो, त्यसपछि 2100 वर्ष अगाडि भनेको मनुस्मृति काल। 2100 वर्ष अगाडि सबभन्दा बढी कठोर बनायो। त्यो ठाउँमा हुर्किएका मान्छे, त्यहाँको जो समाज थियो हिन्दू समाज, विभिन्न कारणले होइन, इरानबाट आएका शासकहरूले आक्रमण गरेको कारणले कहिले कहिले राम्रो जमिनको खोजीमा उत्तरतिर सर्दै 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 आउने क्रममा हालको नेपालको तराई भूमिसम्म त्यो समुदाय आइपुग्यो। आफू आउँदाखेरि आफ्नो जात व्यवस्था पनि सँगै लिएर आयो, सँगै लिएर आयो। कहिले आयो, कहिले भन्ने प्रश्न आउँछ नि। यसको ठ्याक्कै यति सालमा भन्ने उत्तर छैन। किन उत्तर छैन त भन्दाखेरि गौतम बुद्ध कालमै आइसक्यो। पश्चिम तराईको कुरा गर्ने हो भने गौतम बुद्ध काल, किनकि गौतम बुद्ध धर्मका जातक कथामध्ये एउटा जातक गौतम बुद्धले चाहिँ चाण्डाल युवतीको हातबाट पानी खाए बापत उनको ठुलो आलोचना। यो चाण्डाल युवती भनेको अछुत, नेपालमा चाण्डाल भन्ने जात छैन, इन्डियामा छ, जसले चिहान कुर्नुपर्छ। चाण्डालको पेसा के हो भने चिहान कुर्ने। चिहान बुझ्नुहुन्छ होइन? चिहान कुर्ने अनि मुर्दाको लुगा फुकालेर दिन्छन्, उसले लाउनु पर्ने, त्यस्तो चाण्डाल होइन। पहाडतिर चाहिँ चण्डाल जस्तो भनेर गाली गर्छ, त्यही जातिलाई छोडेर गाली होइन। त्यस बापत गौतम बुद्धको आलोचना भएको छ भने चाहिँ गौतम बुद्धको काल कहिले? 2600 वर्ष अगाडि। भनेपछि पश्चिम तराईमा त 2600 वर्ष अगाडि नै आइसकेछ जात व्यवस्था। प्रश्न भयो। अब पूर्वी तराई, बागमती पूर्वको कुरा हेर्ने पूर्वी तराईको तिनवटा प्रसङ्ग आउँछ। एउटा दिनाभद्रीको कथाको प्रसङ्ग आउँछ, एउटा सहलेशको कथाको प्रसङ्ग आउँछ, एउटा राजा जनकको। राजा जनकले ब्राह्मण सभा बोलाएका थिए। त्यहाँ ब्राह्मण सभा बोलाएको थियो भने त्यहाँ शूद्र पनि होइन, ब्राह्मणहरूको सभा बोलाएको थियो भने त्यहाँ शूद्र थिएन त। स्वत हुने भएन, ब्राह्मण पाल्ने नै शूद्रले हो।
त्यो राजा जनकको पालामा त्यो आइसक्यो पूर्वी तराई। अब राजा जनकको पाला भने कहिले 2800 देखि 3000 वर्षको आसपास अनुमान गरिन्छ। त्यो त्यहाँबाट देखा पर्छ। अर्को अझ ठोस कथा जो लोककथाको रूपमा रहेको दिनाभद्री र चाहिँ सहदेशको कथा चाहिँ आजभन्दा चाहिँ 6औँदेखि 8औँ शताब्दीको बिचमा, पछि आजभन्दा 1200 वर्ष अगाडि नै त्यहाँ आइसक्यो। त्यसकारण उताबाट सर्दै सर्दै समुदाय नै आउँदाखेरि यो जात व्यवस्था पनि लिएर आएको हुनाले सुगौली सन्धिपछि जब सिमाना कोरियो उता त्यही त्यही जात छ, यता पनि त्यही, उता नि पासवान, यता नि पासवान, उता नि चमार, यता नि चमार, उता नि खत्री, यता नि खत्री, उता नि यादव, यता नि यादव, ठ्याक्कै मिल्छ नि। काठमाडौँमा भएको जातको नाम र त्यहाँको मिल्ने होइन, एउटा जात व्यवस्था त्यसरी आयो। अब अर्को यहाँ बागमती उपत्यका, बागमती उपत्यकामा 2000 वर्ष अगाडि किराँतहरूको शासन, किराँत भनेको राई लिम्बू, उनीहरूको जात व्यवस्था भन्ने केही पनि थिएन, उनीहरूको धार्मिक परम्परा भन्ने हिन्दूमा आधारित। तर सम्वतको 171 देखि 200 को बिचमा चाहिँ भारतको वैशालीबाट लिच्छवीहरू यहाँ आक्रमण भयो, केही शासक केही खलकहरू भागे किराँतीहरू र लिच्छवीहरूको शासन सुरु भयो। लिच्छवीहरू मैथिली बोल्थे। अब आजको जस्तो मैथिली त के हुन्थ्यो, 2000 वर्ष अगाडिको पुरानो मैथिली बोल्थे। लिच्छवी शासक भए, उनीहरू हिन्दू थिए, उनीहरूले जात व्यवस्था लिएर आए र लिच्छवीहरूले नै यहाँ 18 जातको व्यवस्था गरे बागमती उपत्यका। र शासक चाहिँ लिच्छवी मैथिली बोल्ने, प्रजा चाहिँ किराँत बोल्ने, होइन? हो नि, किराँत भाषा र मैथिली भाषा मिसिएर एउटा नयाँ भाषाको जन्म भयो, त्यही भाषा नेवार भाषा। अनि त्यो भाषा बोल्ने जाति नेवार। त्यस कारण नेवार भाषामा मैथिली शब्द पनि पर्याप्त छ, किराँत शब्द पनि पर्याप्त छ, होइन? मैथिली र किराँत भाषाको बिचबाट नयाँ भाषाको जन्म भयो त्यो। त्यो मैथिलीहरूले, त्यो मैथिली त्यो लिच्छवीहरूले भारतबाट आएका, भारत भन्ने देशै वैशालीबाट आएका लिच्छवीहरूले यहाँ चाहिँ जात व्यवस्थाको 18 जातको व्यवस्था। 18 जातमा किन बनाएको भने त्यति बेला काम नै 18वटा थियो क्या, 18वटा काम गर्ने मान्छे चाहिएको थियो, 18 परिवारलाई तोकियो, त्यो 18 जात। अनि 879मा, सन् 879मा गएपछि लिच्छवी काल अन्त्य भयो, मल्लकाल सुरु भयो। अनि त्यही मल्लकाल 1340मा गएपछि अब 18 जात पुगेन, या काम धेरै भयो भनेर उनले 64 जात बनाए। लिच्छवी जयस्थिति मल्लले गरेको थियो, 18 जातलाई 64 पुऱ्यायो, काम थप्यो, जनसङ्ख्या बढ्यो, काम। तर त्यो जात व्यवस्था कहाँ छ त अहिले? त्यो सिरामा छ त जयस्थिति मल्लको जात व्यवस्था छैन। त्यो कहाँ छ भने नेवार जातिको बिचमा छ। नेवार जातिको बिचमा जात व्यवस्था चाहिँ जयस्थिति मल्लले र लिच्छवीले बनाएर सुरु गरेर जयस्थिति मल्लले गरेको व्यवस्था चाहिँ नेवार जातिको बिचमा छैन। खसारीमा पनि छैन त्यो, नेवारभित्र पोडे भन्ने है, त्यो खसारीमा पनि हुँदैन, त्यो मधेसमा पनि हुँदैन होइन। मधेसमा पोडेले गर्ने काम, च्यामेले गर्ने काम कसले गर्छ? हल्थोरले गर्छ, च्यामेले। अब अर्को छ फेरि यो कामी दमाई सार्कीवाला छ अर्को। नेवारमा त कामी दमाई सार्की भन्ने हुँदैन, त्यहाँ अर्कै हुन्छ। तराईमा पनि हुँदैन, कामी दमाई सार्की हुन्छ तराईमा, मधेसमा हुँदैन, त्यहाँ अर्कै हुन्छ। यो कामी दमाई सार्कीवाला जात व्यवस्था कहाँबाट आयो? यो चाहिँ कहाँबाट आयो भने भारतमा 11औँ शताब्दीदेखि 14औँ शताब्दीको बिचमा इरानबाट आएका शासकहरूले पटक पटक आक्रमण गरे। दिल्ली सहर मात्रै पनि कतिचोटि उजाड भएर फेरि बनेको। तपाईँहरू दिल्ली जानु भने लाल किल्लामा जानु होला, लाल किल्लामा हरेक साल त्यहाँ नाटक देखाइन्छ, 500 रुपियाँ लिएर। त्यो नाटकमा चाहिँ दिल्ली सहर कतिचोटि नष्ट भयो भन्ने कथा देखिन्छ। त्यसरी इरानबाट आएका शासकहरूले पटक पटक आक्रमण गर्न थालिसकेपछि भारतको समथल भूमिमा बस्ने शासकहरू र विभिन्न झुन्डहरू चाहिँ आफ्नो जीवनको रक्षा गर्नको लागि उनीहरूले पहाडी एरियातिर सर्न थाले 11औँदेखि 14औँ शताब्दी बिचमा। त्यो सर्ने क्रममा नै गढवाल, नालापानी हुँदै डोटी होइन जुम्लासम्म आइपुगे। ती वैदिक आर्यहरू थिए। वैदिक आर्य भने वेद पढ्ने आर्य, हिन्दू आर्यहरू। अब यो ठाउँमा चाहिँ को थिए? खसहरू थिए होइन, खसहरू थिए। खस भनेको चाहिँ हिन्दू थिएन उनीहरू, वस्तु पूजक थिए, कोही बुद्धिस्ट थिए। जुम्ला त्यो भारतबाट आएका 11औँदेखि 14औँ शताब्दीको बिचमा आएकाहरूले त्यो खस राजाहरूसँग मिलेर यहाँ जात व्यवस्था बनाए। त्यो 4 जात 36 वर्णवाला क्या त्यहाँ बनायो। अनि कर्मीहरूलाई अछुत बनायो उनीहरूले। कर्मी भनेको काम गर्ने कर्मी, त्यही कर्मी शब्द कामी भयो है। दमा बजाउने हुन्छ नि, त्यो दमाही दमाई भयो, दमा बजाउने। सराक भन्ने ठाउँमा ल्याएर केही प्राविधिकहरू राखेको, ती सराकमा बस्ने प्राविधिकहरूलाई जुन जुन बस्तीमा पठाइयो तिनीहरू सराकी भयो। सराकबाट जाने सराकी, त्यही पछि सार्की भयो। 16औँ शताब्दीमा नाचगान गर्नका निम्ति भनेर इन्डियाबाट बन्जाराहरू कता कता ल्याइयो, रुकुम र चाहिँ जाजरकोटबाट आइपुग्यो। अनि वाद्यवादनका साधन बनाउने हो तिनीहरू। अनि वाद्यवादनका साधन बनाउने हो भने बाधेही है, ती बाधी होइन। यसरी ती जात। यसरी नेपालमा जात व्यवस्था वा वर्ण व्यवस्था एउटा तराईबाट बस्ती सर्ने क्रमसँगै आइपुग्यो, अर्को लिच्छवीहरूको बागमती प्रवेश सँगसँगै आइपुग्यो, अर्को चाहिँ भारतीय वैदिक आर्यहरूको पश्चिम नेपालको पहाडमा सर्ने क्रमसँगै आइपुग्यो। अनि जति जति पश्चिमबाट मान्छे पहाडमा सर्दै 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 त्यो जात व्यवस्था पनि ल्याउँदै पूर्वसम्म आए। अनि पृथ्वीनारायण शाहको राज्य विस्तारपछि चाहिँ नेपालको जनजातिहरूले पनि यो मान्नुपर्ने, नमानेदेखि सजाय गर्ने, दसैँ मान्नुपर्ने, मानेन भने झुन्डाउने भन्ने कुरामा त दुईजना राईहरूलाई झुन्डाएर मारे, दसैँ नमाने होइन, रिदामा भन्ने होइन। भनेपछि पृथ्वीनारायण शाहको राज्य विस्तारपछि अनि सबैले यो मान्नुपर्ने बनाइयो। आदिवासी जनजातिहरू त आफैभित्र त जात व्यवस्था सिर्जना भएन, तर उनीहरूले पनि त्यो मान्ने चाहिँ बाध्य पाए, मानेन भने सजाय हुने। त्यस कारणले नेपाल अनि सत्ताले चाहिँ के गर्यो त भने जनजातिलाई पनि जात भनेर बुझ्यो, तामाङ जात भन्यो। तामाङ त जात होइन नि, जाति हो नि त्यो त, नेसनालिटी हो नि त्यो त, भाषिक समूह हो नि त, त्यसलाई जात भनेर। यसरी जात व्यवस्था चाहिँ जनजातिसम्म विस्तार यति भएपछि छोटोमा परिचय। अब म अन्तिम कुरामा जान्छु। जात व्यवस्था विरोधी विभिन्न मतहरू छन् संसारमा। कुन कुन मतले कति कार्य गर्छ त्यसमा छ। पहिलो मत जात व्यवस्था विरोधी पहिलो मत हो बुद्ध धर्मको मत, गौतम बुद्धको मत। गौतम बुद्धले जाति व्यवस्थालाई मान्नु, सबै मान्छेलाई ऊ समान देख्थे, समान गर्नुपर्छ तर त्यो असफल भयो। गौतम बुद्धको मत असफल भयो। किन असफल भयो त भन्दाखेरि गौतम बुद्धले चाहिँ जात व्यवस्थालाई राजनीति र अर्थतन्त्रसँग गाँसेर हेर्दैन थिए, मान्छेको मन परिवर्तन गर्ने कुरा गर्थे। जमिन अब ब्राह्मण भए बापत होइन 100 बिघा जमिन राख्न पाएको छ, मन कसरी परिवर्तन गर्ने भयो होइन? यहाँ तपाईँको झोलाभरि 1 करोड रुपियाँ हालिदिएको छ होइन, ल मन परिवर्तन गरौँ भने मान्छ? 1 करोड प्रदान हुन्छ कि मन परिवर्तन? 1 करोड प्रदान हुन्छ नि त्यहाँ होइन। कोही निस्केला, बाबाजी जस्ता मान्छे निस्केलान्, सन्त जस्ता मान्छे निस्केलान् होइन, उसले 1 करोड त 2 करोड लैजाऊ बाबु भन्दा त्यो त 1 लाख 2 लाख करोड मान्छेमा एकजना जन्मिने हो नि, त्यो त अर्कै विषय हो नि। सबै मान्छेले लागु गर्ने कुरा गर्नु पऱ्यो नि, सबै मान्छेले लागु गर्ने कुरा गर्दा जमिनको मामला छ, के को मन पर्छ मान्दैन नि। गौतम बुद्धसँगै उसको परिवार हिँड्यो, गौतम बुद्धसँगै उसको परिवार हिँडेर भनेपछि त्यो त वर्गको कुरा, स्वार्थको कुरा त प्रधान हुन्छ। गौतम बुद्धले जात व्यवस्थालाई मानेन, मूर्ति पूजालाई मानेन, थुप्रै क्रान्तिकारी कुराहरू गरे उनले। तर उनले जात व्यवस्थाको सवाललाई जमिनको सवाल, त्यति बेला जमिन हो मुख्य, जमिन र राज्य सत्ताको सवालसँग गौतम बुद्धले क्लेम गरेन। जसको कारणले गौतम बुद्धको मत सफल हुन सकेन। महावीरले पनि त्यसै गरे, उनी पनि सफल भए, जैन धर्म महावीर पनि त्यही गरे, सफल हुन सकेन। त्यसपछि हिन्दू धर्मभित्र नै एउटा सम्प्रदाय जस्तो दयानन्द सरस्वतीहरूले त्यसलाई गठन गरे आर्य समाज भन्ने। आर्य समाजले के भन्थ्यो त भने यो आर्य समाजले के भन्थ्यो, यो छुवाछुत भेदभाव यताउति गर्नु हुँदैन।
वर्ण व्यवस्था र जात व्यवस्था चाहिँ ठिक हो। जात व्यवस्था ठिक हो, भेदभाव चाहिँ गर्नु हुँदैन, त्यो त असम्भव कुरा। जात व्यवस्था ठिक हो भने भेदभाव त स्वतः आउँछ नि। अहिले पनि छ नि मान्छेहरू विश्वकर्मा समाज, विश्वकर्मा समाज, विश्वकर्मा समाज बनाएर उसले के भन्छ त भने विश्वकर्मा चाहिँ एकदम उत्तम जात हो, उत्तम समुदाय हो, विश्वकर्मा भएको मलाई गर्व लाग्दछ। ए विश्वकर्मा भएकोमा गर्व लाग्छ भने तपाईँ भएपछि उसलाई दिक्क लाग्छ, लाग्छ नि। तपाईँलाई त उसले दिक्क भइरहेछ, अनि बाहुनलाई के भन्छ, त्यसलाई चाहिँ मान्छ। जात भन्ने कुरा गर्व गर्न लायक चिज नै होइन। यादवले जुन दिनसम्म म यादव भएमा गर्व गर्छु भन्छ, त्यसले जात व्यवस्था मानिरहन्छ। कि त्यसले ब्राह्मणलाई मान्नु अनिवार्य छ। किनकि यादव भएको उसलाई गर्व किन लाग्यो त भन्दै खत्रीयभन्दा माथि छु भनेर गर्व लाग्यो, खत्रीयभन्दा माथि हुँदा उसलाई गर्व लाग्छ भन्दा ऊभन्दा माथि उसले पनि गर्व गर्नु पाउँछ नि। हो कुरा। जात गर्वको विषय होइन, भाषा गर्वको विषय, भाषा होइन, आफ्नो संस्कृति त्यो गर्वको विषय हुन्छ, तर जात गर्वको विषय। थारू भाषामा थारूले गर्व गर्नुहुन्छ भाषा, तर थारू जाति भएको हुनाले गर्व गर्ने भने भाषाको कारणले गर्व गर्न पाइन्छ। तर यादवले यादव भएर गर्व गर्ने हो भने त उसले त आफूभन्दा सानो भनेको सानै मानिराख्नु पऱ्यो, आफूभन्दा ठुलो मानेको ठुलै मानिराख्नु पऱ्यो। ऊ मात्रै कसरी मुक्त हुन्छ र एक्लै? ऊ मात्रै एक्लै त मुक्त हुँदैन नि, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ आर्य समाजीले के भने त भन्दाखेरि भेदभाव चाहिँ बेठिक कुरा हो, तर वर्ण व्यवस्था चाहिँ आवश्यक कुरा हो। त्यो असफल, त्यो असफल भयो। त्यसैलाई तिनीहरूलाई नै जवाफ दिनको निम्ति इनालिसिस अफ कास्ट भन्ने लेख अम्बेडकरले लेखेको त्यही आर्य समाजको सभामा लेखेको लेख हो। त्यो लेखको आफ्नै सीमा छन्, त्यो लेखका आफ्नै कमजोरी छन्, त्यो आफ्नो विषय हो। त्यो लेख चाहिँ त्यसरी लेख्यो आर्य समाजीहरू त्यसरी, त्यो पनि असफल भयो। त्यसपछि आयो इन्डियामा को आयो त भने इस्ट इन्डिया कम्पनी आयो, बेलायत, बिलायत भन्ने होइन, ग्रेट ब्रिटेनबाट इस्ट इन्डिया कम्पनी भन्ने व्यापार गर्न आयो। र 1857सम्म पुग्दाखेरि सिँगै इन्डिया बेलायतको कब्जामा भयो। उनीहरूले सती प्रथा खारेज गरिदिए, ब्रिटिसहरूले खारेज गरे हो नि होइन, सती प्रथा खारेज गरिदिए, सबै कुरा गरे। तर बेलायतीहरूले जात व्यवस्था खारेज गरे। त्यति बेला अङ्ग्रेजले चाहन्थ्यो भने, संसार खाएको अङ्ग्रेजले चाहन्थ्यो भने प्रत्येक गाउँको सामन्तलाई होइन चौतारोमा ल्याएर ठोकी ठोकिकन जात व्यवस्था ठिक पार्न सक्थ्यो नि। तर अङ्ग्रेजले जात व्यवस्था हटाउन चाहे। अङ्ग्रेज भनेको त पुँजीवाद होइन त, पुँजीवाद हो, पुँजीवाद। त्यो पुँजीवादी व्यवस्था भएकाले सिँगै भारतलाई 200 वर्षभन्दा बढी शासन गरे, तर उनीहरूले जात व्यवस्था हटाउन चाहेनन्, अन्त्य गर्न, खारेज गर्न चाहेनन्। किन? किन पुँजीवाद भनेको त प्रगतिशील भनेको। त्यही त, त्यो पुँजीवाद त सामन्तवादी त्यस्ता चिजहरूसँग त लड्ने भने हो नि त। घरमा सुतेर लुगा बाँधेर राखेकी महिलालाई घरभित्रबाट निकाल्ने, स्कुलमा ल्याउने, कारखानामा ल्याउने, स्वतन्त्र दिने भने त उसले गरेकै हो सबै। सती प्रथा खारेज गरे, तर जात व्यवस्था उसले खारेज गरे। किन गरेन त भन्दाखेरि बेलायतबाट आएको पुँजीपतिले बेलायतमा कस्तो मजदुर देखाएको थियो त भन्दाखेरि हडताल गर्ने, युनियन बनाउने, होइन, सामूहिक सौदाबाजी गर्ने, तलब बढाइदियो भन्ने त्यस्तो मजदुर देखेको। त्यस्तो मजदुरसँग जुधेर आएको त्यो पुँजीपति भारतमा आउँदाखेरि त करोडौँ करोड मान्छे त बोल्दा पनि नबोलिकन काम गरिरहेको, युनियन पनि बनाउँदैन, हडताल पनि बनाउँदैन, होइन, लुगा पनि पुरा नलाए पनि ठिक छ। अछुत के त्यति बेलाको अछुत भारतमा आउँदा। भनेपछि जति जति मान्छे बन्धनमा हुन्छ त्यसको श्रम सस्तो हुन्छ। जात व्यवस्थाले सबभन्दा ठुलो काम के गरिदिन्छ भने श्रम सस्तो बनाइदिन्छ।
पुँजीपति बेलायत किन आएको थियो? पुँजीवाद, पैसा कमाउनु। पुँजीपतिले पैसा कहाँबाट बनाउँछ, नाफा कहाँबाट बनाउँछ त भने श्रमिकलाई कम ज्याला दिएर बनाउने हो। यहाँ त ज्याला नै नमाग्ने श्रमिक भेट्यो क्या उसले त। ओहो, त्यत्रो आम्दानीको स्रोत उसले अन्त गर्न चाहन्छ त। त्यस कारण जात व्यवस्था जस्ताको तस्तै छोडेर बेलायतले पैसा कमाइरहेको, उसले त्यसको विरुद्ध लड्न चाह्यो। अहिले पनि सबभन्दा कम तलब आउने विदेशमा को जान्छ? दलित जान्छ नि। उसको श्रम सस्तो छ, होइन? श्रम सस्तो छ, सिधा छ नि त कुरा, होइन? श्रम जात व्यवस्थाको अर्थतन्त्रमा सबभन्दा महत्त्वपूर्ण कुरा के भने यसले श्रम सस्तो बनाउँछ। होइन, महिलाहरूको श्रम किन सस्तो छ? बन्धनमा छ, होइन? महिलाहरूले घरमा गरेको 12-18 घन्टा गरेको कामको हिसाबै छैन नि। काम त कामै हो। भात पकाइरहेको छ, बुढाबुढी स्याहारिरहेको छ, केटाकेटी स्याहारिरहेको छ, अन्न सुकाइराखेको छ, बढारी राखेको छ, पोती राखेको छ, होइन? केही भ्याएको फुर्सद भन्ने छैन। तर त्यो सस्तो, यति सस्तो कि निःशुल्क के किन छ भने महिलाहरू बन्धनमा छ, महिलाहरू स्वतन्त्र छैन। जब स्वतन्त्र भएर अलिकति 10+2 पढ्न पाउने बित्तिकै होइन, अनि ज्याला खोजिहाल्छ, चाहियो मलाई पैसा। त्यस कारण जात व्यवस्था रहेसम्म चाहिँ श्रम सस्तो हुन्छ, त्यस कारणले पुँजीवाद लड्न चाहे, त्यसको विरुद्ध लड्न चाहे। अब अर्को मत आयो भारतमा अम्बेडकरहरूको, भीमराव अम्बेडकर आजभन्दा 100 वर्ष अगाडिको कुरा, उनले पहिलो लेख लेखेको 1916 मा हो, जुन जात प्रथा भन्ने लेख लेखेका थिए। त्यो एउटा कार्यपत्र हो, त्यो अमेरिकन युनिभर्सिटीमा छलफलको निम्ति पेस गरेको। यहाँ कस्तो भएको छ भने अम्बेडकरले लेखा हुने बित्तिकै सबै प्रसाद जस्तो, भगवानको प्रसाद। मेरो चाहिँ तपाईँहरूसँग अनुरोध के छ भने अम्बेडकरलाई पढ्दाखेरि आलोचनात्मक दिमागसहित पढ्नु। अम्बेडकरले 100 वर्ष अगाडि भारतीय जस्तो अन्धकार समाजमा अछुतहरूलाई पनि केन्द्रीय राजनीतिक विषय बनाउन उनले जुन लडे त्यो महानतम कदम छ, सामान्य कदम होइन। आजभन्दा 100 वर्ष अगाडि हो नि त। हामी अहिलेको हाम्रो हालत यस्तो छ होइन, 100 वर्ष अगाडि अङ्ग्रेजको शासन भएको बेलामा महात्मा गान्धी जस्ता पण्डितहरूको चाहिँ बिगबिगी भएको बेला होइन, त्यस्तो बेला होइन जाने नजाने किताबहरू लेखेर भयङ्कर मेहनत गरेर अछुतको विषय चाहिँ केन्द्रीय राजनीतिको विषय हो भनेर स्थापित गरिदिनु, उनीहरूलाई सङ्गठित हुन सिकाउनु उनको महानतम योगदान। तर उनले के भनेर मुक्तिको निम्ति के सिफारिस गरे? दुईटा कुरा सिफारिस गरे। एउटा कुरा उनले सिफारिस गरे कि महात्मा गान्धी, जवाहरलाल नेहरू टाइपका त्यति बेलाका ब्रिटिशहरूका दलालहरू, महात्मा गान्धी भन्दा त ब्रिटिशहरूको दलाल हो नि, ब्रिटिशहरूको दलाल हो त्यो। अनि भारतका सामन्तहरूका प्रतिनिधि हुन् तिनीहरू। तपाईँले भारतीय संविधान बनाउँदाखेरि संविधान सभाको चुनाव भएको थियो भन्नुहुन्छ नि, नेपालको जस्तो संविधान सभा चुनावहरू थियो होइन, त्यो सामन्तहरू आउने चुनाव, त्यहाँ जनतालाई अधिकार थिएन, जनतालाई आउने अधिकार थिएन, त्यहाँका ठुल्ठुलो सामन्तहरू आउने, वसुन्धरा राजे टाइपको छ नि अहिले पनि राजा होइन, त्यस्ताहरू आएर संविधान बनाएको छ। तिनका प्रतिनिधिहरू थिए तिनीहरू, ब्रिटिसहरूको दलाली गर्ने र चाहिँ देशभित्रका ठुला सामन्तहरूको प्रतिनिधित्व गर्ने सत्ता थियो, त्यो व्यवस्था थियो। त्यो महात्मा गान्धी र जवाहरलाल नेहरू भनेको तिनीहरू खुसी हुने व्यवस्थाभित्र 4000 वर्षदेखि तिनको दास भइरहेका दलितहरू पनि मुक्त हुन्छन्, तिनीहरूकै व्यवस्थाभित्र के मुक्त हुन्छन् भनेर सोच्नु अम्बेडकरको सुरु हो। बिरालोको खोरभित्र मुसाको शान्ति खोज्ने तरिका हो के, बिरालोको खोरभित्र मुसाको शान्ति, त्यो असम्भव कुरा, हुँदै हुँदैन। महात्मा गान्धी, जवाहरलाल नेहरूहरूको प्रगति हुने व्यवस्थाभित्र तिनका दासको रूपमा रहेको दलितहरूको प्रगति कसरी?
त्यो हुने कुरा थियो नि। त्यो सिफारिस गरेको एउटा चालु त्यस्तै संसदीय व्यवस्थाभित्र जहाँ सामन्तहरूको पनि हित भइरहेको हुन्छ, जहाँ पुँजीपतिको पनि हित भइरहेको हुन्छ, त्यहाँ दलितको पनि प्रगति खोजे उनले, जुन कुरा असम्भव छ। एउटा त्यो सिफारिस गलत। अर्को उनलाई त्यो पनि मन नपरिसकेपछि उनी कहाँ पुगे त भने म जन्म हिन्दू परिवार, म मर्दिनँ हिन्दू भएर भनेर उनले उद्घोष गरेको थिए 1937मा। र उनले बुद्ध धर्ममा लाग्यो, धर्म परिवर्तनको बाटो देखायो। दोस्रो एउटा पुरानै पुँजीपति वर्ग र सामन्त वर्गलाई चाहिने व्यवस्था उनीहरूको व्यवस्थाभित्र नै मुक्ति खोज्ने बाटो जुन गलत भयो। अर्को चाहिँ धर्म परिवर्तन। अब धर्म परिवर्तन व्यक्तिको इच्छा, उसले धर्म परिवर्तन गर्न सक्छ, धर्म त्याग गर्न सक्छ, भौतिकवादी हुन सक्छ, होइन, अर्को धर्ममा जान सक्छ, नयाँ धर्म जन्माउन सक्छ, त्यो उसको व्यक्तिगत अधिकार, त्यो व्यक्तिगत अधिकारलाई हामी सम्मान गर्छौँ, त्यो बेग्लै। तर धर्म परिवर्तन गरेर जात व्यवस्थाबाट मुक्ति हुँदैन। किन हुँदैन भन्दाखेरि जसलाई त्यो धर्मबाट फाइदा भइरहेको हुन्छ त्यो नै उत्पीडक हुन्छ, त्यसले त्यो धर्म किन छोड्छ? तपाईँले छोड्नुहुन्छ, तपाईँलाई उत्पीडन गर्नेले छोड्दैन। फरक के हो? तपाईँलाई नाफा के हो? तपाईँ जसका काम गर्न जानुपर्छ उसले धर्म छोड्दैन, तपाईँ छोडिदिनुहुन्छ, तपाईँको ज्याला शोषण गर्न छोड्छ त किन छोड्छ? एक अर्को धर्म परिवर्तन गरेर तपाईँको आर्थिक प्रगति हुँदैन, राजनीतिक प्रगति हुँदैन, हुन्छ त? जमिन नभएर मुसरले दुःख पाइरहेछ, ऊ धर्म परिवर्तन गर्छ, जमिन आउँछ त? चर्च त आउँछ, जमिन आउँछ होइन? समस्या त जमिनमा छ, समस्या त आर्थिक क्षेत्रमा छ, समस्या राजनीतिमा छ, समस्या प्रशासनमा छ। अनि चर्चभित्र जान्छ मान्छे, होइन, प्रभु भन्ने जतिसम्म शान्ति छ, त्यहाँबाट आँगनबाट बाहिर निस्किने बित्तिकै होइन इसाई दमाई भनिहाल्छ। हो भन्छ, दमाई भन्ने मान्छेको मनमा त दमाई नै छ नि, दमाई उत्पीडन गर्ने मान्छेको मनमा त उत्पीडनै छ नि त, ऊ त इसाई भएर भन्दैन, अनि उसले देख्छ के इसाई त। भनेपछि धर्म परिवर्तनद्वारा चाहिँ जात व्यवस्थाको अन्त्य हुँदैन। धर्म परिवर्तन गर्ने कि नगर्ने त्यो उसको इच्छा। कुनै धर्मले मान्छेलाई उत्पीडित गरेको छ भने लाग्छ छोड्छ नि, के मतलब छोड्छ, अन्त जान्छ, नास्तिक भन्छ, भौतिकवादी भन्छ, उसको कुरा। तर धर्म परिवर्तनबाट चाहिँ अर्को सिफारिस पनि बेला बेला ठाउँमा गरेका छन्। अन्तर्जातीय बिहे, अन्तर्जातीय बिहेले चाहिँ जात व्यवस्थालाई धेरै गर्छ। अन्तर्जातीय बिहेले जात व्यवस्थालाई हल्लाइदिन्छ, त्यो सही हो। जात व्यवस्थालाई कमजोर पार्न सक्छ, सही हो। तर जात व्यवस्था रहेसम्म अन्तर्जातीय बिहे प्रवृत्ति नै बन्न पाउँछ। जात व्यवस्था रहेसम्म अन्तर्जातीय बिहे एउटा प्रवृत्ति, त्यो सधैँभरि प्रतिबन्धित हुन्छ, प्रेम प्रतिबन्धित हुन्छ। जात व्यवस्था आफ्नै जातमा मात्रै प्रेम गर्न पाउँछ। त्यसमा अन्तर्जातीय बिहे चाहिँ जात व्यवस्था उन्मूलनको मूल बाटो होइन, त्यो सहायक चिज हो, त्यो पनि जारी राख्नु। अम्बेडकरको यहाँनिर समस्या, विषयलाई केन्द्रीय राजनीतिक बनाए, अध्ययनको निम्ति थुप्रो सामग्रीहरू आफ्नो क्षमताले भ्याल्दै अगाडि ल्याए, र उनको अध्ययनमा थुप्रै समस्या। उनको सबभन्दा चर्चित भनिएको छ जो जातको विनाश, एनालिसिस अफ the caste भन्ने जुन छ, त्यसमा नै उनको मुख्य सिफारिस के हो भने धर्म, उनको समाधान त्यो। अब उनले 56मा धर्म परिवर्तन गरे, 1956मा। अब आज 75 वर्ष होला, 70 वर्ष होला, होइन? 5% मान्छे पनि हिन्दूबाट बाहिर, त्यो बाटो ठिक हो त? जो बुद्धिस्ट भयो उसले जमिन पाएन, जो बुद्धिस्ट भयो उसले राजनीतिक अधिकार पाएन, गुम्बामा त गयो, होइन, बिहारमा त गयो, त्यहाँभित्र त एकदम मजा पनि भयो, तर उसको आर्थिक र राजनीतिक समस्या के हो त्यो अम्बेडकरकै हुन्छ। यो जात व्यवस्थाको आलोचक मतहरू। अब अब अर्को मत आयो, त्यो के त भन्दाखेरि चाहिँ जवाहरलाल नेहरूदेखि विश्वेश्वर प्रसाद कोइरालासम्म र नेपालका अहिलेको संसदवादी पार्टीहरूसम्म उनीहरूको मत चाहिँ के त भने शिक्षा दिने, स्कुल खोल्ने, यताउति गर्ने र यो बिस्तारै क्रमशः ठिक हुन्छ। त्यसको परिणाम हामी देखिहाल्यौँ, त्यस्तो हुँदो रहेछ। नयाँ पुस्ता पनि त्यही साँचोमा हुर्किँदै जान्छ। अब अर्को आयो कम्युनिस्ट आन्दोलन। कम्युनिस्ट आन्दोलन, कम्युनिस्टहरूको एउटा गजबको के छ भन्दाखेरि जुन देशमा कम्युनिस्ट सिद्धान्त जन्मियो जर्मनीमा, त्यहाँ जात व्यवस्था थिएन। जुन देशमा पहिलोचोटि लागू भयो रुसमा, लेनिनको देशमा, त्यहाँ जात व्यवस्था थिएन। त्योभन्दा धेरै जनसङ्ख्या भएको चिनमा कम्युनिस्ट क्रान्ति भयो, त्यहाँ जात व्यवस्था थिएन। होइन, भियतनाममा थिएन, लाओसमा थिएन, कम्पुचियामा थिएन, जर्मनीमा थिएन, रोमानियामा थिएन, चेकोस्लोभाकियामा थिएन र क्युबा समेत जहाँ जहाँ कम्युनिस्ट क्रान्ति भयो त्यहाँ त्यहाँ जात व्यवस्था थियो। त्यस कारणले त्यहाँको कम्युनिस्ट नेताहरूले कसैले पनि जात व्यवस्थाको विरुद्ध कसरी लड्ने भनेर लेखे किताबै छैन, छैन। अनि भारतमा कम्युनिस्ट पार्टी खुल्यो 1921मा र 30 वर्ष जतिपछि नेपालमा पनि खुल्यो। अब उनीहरूले के बुझ्यो त भने वर्ग सङ्घर्षको समस्या हल भएपछि सबै समस्या हल हुन्छ, धनी र गरिबको समस्या हल भएपछि सबै समस्या हल हुन्छ भनेर लेनिनले भनेको थिए, मार्क्सले भनेको थिए। त्यही फर्मुला यहाँ त जात व्यवस्था थियो। जात व्यवस्था भएको समाजमा चाहिँ क्लास स्ट्रगल कसरी, वर्ग सङ्घर्ष कसरी भन्ने बारेमा खोज्ने काम त यहीँको कम्युनिस्टले गर्नु पर्थ्यो। चिनको फर्मुला ल्याएर त लागु हुँदैन थियो, चिन र रुसको फर्मुला लागु गर्नु थियो, जसको कारणले वर्ग सङ्घर्ष नै भइरहेको त्यहाँ समस्या त्यहाँ देखा। अब सबभन्दा विद्वान एकजना जन्मिए अम्बेडकर, उनले के भन्छ भने मार्क्स हिन्दुस्तानमा जन्मिए भए के हुन्छ, उनी त्यस भन्छन्। मैले भने मार्क्स किन आइराख्नु पऱ्यो, उनले जन्मिया उनले लेखेको भए मार्क्स त्यहाँ जन्मिएर के गर्थे भन्ने थाहा पाएपछि त उनले लेखेको भयो नि त, भयो नि। होइन, खराब कम्युनिस्ट विरोधी भएर आयो अम्बेडकर फेरि अनावश्यक। त्यस्तो चाहिँ दलित परिवारमा जन्मिएको छ, श्रमिक परिवारमा जन्मिएको छ, होइन, त्यस्तो दुःख पाएको छ, सबभन्दा कडा कम्युनिस्ट विरोधी भएर आयो। हुँदा हुँदा त राजा महेन्द्रसँगै बसेर कम्युनिस्टको विरुद्धमा पृथ्वीमा भाषण गरे मर्नुभन्दा 7 महिना अगाडि। के जाँगर चल्यो। लेनिनको फेरि भयङ्कर प्रशंसा गरेर लेख लेखाएको छ। के भएको के हुँदो रहेछ भन्दाखेरि जवाहरलाल युनिभर्सिटी, जवाहरलाल जेएनयु भन्ने छ नि इन्डियामा युनिभर्सिटी, जवाहरलाल नेहरू युनिभर्सिटीमा पढेर आएको मान्छे अलिअलि भारतप्रति सफ्ट हुन्छ, भारतीय शासकहरूप्रति अलिअलि सफ्ट हुन्छ भने जस्तै बेलायत पढेर आएको मान्छे कम्युनिस्ट विरोधी हुन्छ। पाठ्यक्रम त्यसरी बनाएको हुँदो रहेछ क्या, होइन? अब एउटा पिएचडी अमेरिकाबाट, एउटा पिएचडी बेलायतबाट गरे अम्बेडकरले क्या हो के। त्यसले गर्दाखेरि त्यो व्यवस्थाको एउटा यस्तो भूत चल्यो उनीहरूलाई, संसार मजदुर वर्गले अक्टोबर क्रान्ति गरेर संसार हल्लाएको कुराले उनलाई छोयो र कम्युनिस्ट विरोधी नेपाली कम्युनिस्टहरूको विरोध गर्नलाई महेन्द्रसँगै मञ्चा बसे कि यस्तो गर्नु हुँदैन थियो नि, के काम थियो भनेर। यहाँको बहुदलीय व्यवस्था समेत खाएर बसेको महेन्द्रसँग उभिएर होइन, मार्क्सले भन्नुभन्दा पहिले गौतम बुद्धले भनिसकेको कुरा हो, 2600 वर्ष अगाडि कसरी भन्ने हो मार्क्सले भनेको कुरो गौतम बुद्ध, त्यो मिल्ने कुरा होइन, अनावश्यक। मैले भन्नु चाहेको चाहिँ अम्बेडकरको चाहिँ धर्म परिवर्तन र यही पुरानो व्यवस्थाभित्र सामन्त वर्गलाई मनपर्ने व्यवस्थाभित्र नै दलितहरूको जात व्यवस्थाको अन्त्य खोज्नु चाहिँ गरायो, त्यो मिल्दै मिल्दैन। अनि पुरानो कम्युनिस्टहरूले के गर्थे भन्दाखेरि वर्गीय समस्या हल भएपछि स्वतः हल हुन्छ, जबकि यहाँको जात व्यवस्थासँग वर्ग सङ्घर्षको के साइनो भनेर खोज्नु पर्थ्यो नि त, त्यो खोज्ने काम गर्छ। त्यस कारण पुराना कम्युनिस्टहरू असफल भए नेपालमा, भारतमा, सबैतिर असफल जात व्यवस्था। अब अन्तिम म भन्दैछु, अन्तिम कुरा भन्छु, त्यसो हो भने यो कसको विषय हो त? जात व्यवस्था अन्त्य गर्ने अनिवार्य विषय चाहिँ कसको हो?
पुँजीपति वर्गलाई फाइदा मात्रै छ, यो रहेछ नाफा बढिरहन्छ, ऊ किन लड्छ? अब धार्मिक मतहरूले मान्छेलाई उल्लु बनाउनै परेको छ, त्यसरी ठगेर खाने हो, उनीहरूलाई के मतलब? गौतम बुद्धले त सकेन, अरू त लड्ने कुरै भएन। अब संसदीय व्यवस्था, यो अहिलेको पुँजीवादी व्यवस्था हेरौँ भने भारतमा 1951बाट संविधान लागू भएको, 1950मा संविधान बनेर 51देखि लागू भएको, आज 2025मा होइन त 75 वर्ष लागू, 20 करोडभन्दा बढी दलितहरू छन्, 20 करोडभन्दा बढी, 16% जनसङ्ख्या, 1000 भन्दा बढी जात र 5% दलितलाई पनि मिडिल क्लासमा लाउन सक्छ 75 वर्ष। सुप्रिम कोर्टको एकजना न्यायाधीश पनि दलितबाट पुग्छ 75 वर्ष। यही हो नि संसारको महान ठुलो लोकतन्त्रले 75 वर्षमा दलितहरूबाट 5% जनसङ्ख्यालाई पनि मिडिल क्लासमा लान सक्छ। झन् उल्टो त्यसले के गर्यो त भने जातै पछिको पार्टी, कोही यादव अध्यक्ष भयो कोही यादव पार्टी होइन, कोही हाम्रो दिदी छ नि मायावती दिदी भन्छ, दिदीको दिदीको पार्टी, उसको उसको पार्टी, जातै पछिको पार्टी हुँदा हुँदा धार्मिक पार्टी, यो व्यवस्था के 75 वर्ष त हेऱ्यो। पछि यो सवाल कसको हो? अब त्यसो भए अब मेरो अध्ययनले चाहिँ म कहाँ पुगेको छु भने यो सवाल चाहिँ एकमात्र दुनियाँमा कम्युनिस्टहरूको मात्र, अरूको यो सवालै होइन, अरू कसैलाई यो हटाउनु परेकै छैन, अरूलाई यो हटाउनु परेकै छैन। किन छैन त भन्दाखेरि यो रहेसम्म यसको श्रम सस्तो हुन्छ, पुँजीपतिले राखिराख्न चाहन्छ, नाफै बढ्छ। अब धार्मिक मतहरूलाई यसलाई किन हटाउनु पर्यो? यसलाई मूर्ख बनाउनु जति पाइन्छ त्यति दक्षिणा दिइरहन्छ यो, होइन, यसलाई हटाउनु कुरै भएन। अब पुँजीवादी संसदीय व्यवस्था देखिहाल्यो, 75 वर्ष उसलाई नाफै छ क्या, हुँदै नाफा भइरहेको। भारतमा 20 करोड जनसङ्ख्या चाहिँ विकलाङ्ग छ, मागै गर्नु सक्दैन, देहातमा गए पनि सहरमा गए पनि होइन, सशक्तमा श्रम गर्ने भनेपछि त उसले किन कम्युनिस्टहरूको निम्ति मात्रै यो एउटा चासोको विषय। किन चासोको विषय? कम्युनिस्टको दया मायाले होइन, कम्युनिस्टहरूको निम्ति दक्षिण एसियामा बाध्यता छ। त्यो के बाध्यता छ? कम्युनिस्टहरूको सिद्धान्त सबै प्रकारको शोषण, उत्पीडन र वर्गलाई अन्त्य गर्ने भन्ने यसको सिद्धान्त हो। यिनीहरूको लक्ष्य के लक्ष्य? त्यसको निम्ति उनीहरू के चाहन्छन्? वर्ग सङ्घर्ष चाहन्छ। धनी र गरिबको बिचको फाइट हुनुपर्छ भन्छ नि उनीहरू। धनी र गरिबको बिचमा फाइट हुनुपर्छ, वर्ग सङ्घर्ष हुनुपर्छ। धनीहरू मुठीभर छन्, गरिबहरू विशाल सङ्ख्या छ, त्यो धनीहरूलाई हराउन सकिन्छ, हराएपछि सबैलाई समाजमा ल्याउन सकिन्छ। यो उनीहरूको सिद्धान्त वर्ग सङ्घर्ष। उनीहरू वर्ग सङ्घर्ष नगरिकन समाजलाई आउँदैन भन्छ, वर्ग सङ्घर्ष गर्न चाहन्छन्, तर जात व्यवस्थाले के गरिदिन्छ भने सो वर्गको बिचमा फुट पार्छ। एउटा गरिब यादव छ, एउटा गरिब मुसहर छ, तर उनीहरू मिल्दैन। किन मिल्दैन भने एक आपसमा भेदभाव छ। एउटा गरिब ब्राह्मण छ, एउटा गरिब मोची छ, दुइटैको वर्ग एउटै, शोषण दुइटैलाई धनीले गरिरहेको, तर जात फरक भएको हुनाले उनीहरू सँगै बसेर पानी पनि खाँदैनन्, सँगै बसेर छलफल पनि गर्दैन। त्यो जात व्यवस्थाको राजनैतिक सार, पोलिटिकल इसेन्स भन्छ नि, जात व्यवस्थाको राजनैतिक सार के हो त भन्यो भने सो वर्गको बिचमा फुट पार्नु यसको मुख्य सार। सो वर्ग, सो भनेको आफ्नो वर्गको बिचमा यसले फुट पार्छ। अब कम्युनिस्टहरूलाई पऱ्यो आफू वर्ग सङ्घर्ष गर्नलाई वर्ग मिल्नु पर्ने, जात व्यवस्थाले फुटाइदियो। अब गर्ने पऱ्यो के किन आफ्नै गरिब गरिब मिलेर धनीसँग लड्नु परेको छ, तर गरिबको बिचमा नै जात व्यवस्थाले फुट पार्थ्यो। त्यस कारण कम्युनिस्टहरूले यदि वर्ग सङ्घर्ष गर्ने हो भने उनीहरूले के गर्नुपर्ने हो त भने जात व्यवस्थाको विरुद्ध पनि सुरुदेखि लड्नु कम्युनिस्टहरूको निम्ति बाध्यता हो। यही कुरा नेपाल र भारतको कम्युनिस्ट आन्दोलनले बुझाएको।
जात व्यवस्थाको विरुद्ध पनि सुरुदेखि नलड्ने हो भने वर्ग सङ्घर्ष नै कमजोर हुन्छ। जात व्यवस्थाको विरुद्ध नलड्ने हो भने मधेसमा गरिब मधेसीहरूको एकता हुनै सक्दैन। मधेसी एकता हुन्छ हैन, अनि मधेसी एकताको नाममा कसको फाइदा हुन्छ भने मधेसीको फाइदा। त्यत्रो मधेस आन्दोलन हुन्छ हैन, तर चाहिँ जनहरूलाई दिने ज्याला बढ्छ खेतीमा 1 रुपियाँ होइन। सबै पार्टीका नेताहरूको घरमा काम गर्ने मान्छे चाहिँ मुसहर छ, हलखोर छ, डोम छ, चमार छ, मोटो रोटी खाने झन्डा बोकेर आइरहेको छ ठुलो नेता। किन त्यस्तो हुन्छ? किन त्यस्तो हुन्छ त भने त्यहाँ जात व्यवस्था विरोधी आन्दोलन छैन। अनि त्यहाँ जातहरू आउँछन्, तर जातहरू आउने भनेको चाहिँ के हो भने जात मध्येको शोषक अगाडि आउने क्या जातको नाममा। तामाङ पार्टी खोल्यो भने के हुन्छ भने तामाङको सबभन्दा छट्टो सबभन्दा धनी मान्छे नेता हुन्छ। त्यो तामाङ भइदिएदेखि सर्टिफिकेट पुरा तामाङ भए पुग्यो क्या, त्यो वर्गीय मुद्दा गायब हुन्छ। त्यस कारणले कम्युनिस्टहरूको मात्रै विषय होइन, अरू कसैको विषय होइन। कम्युनिस्टहरूले पनि दया गर्नको निम्ति विषय होइन। कम्युनिस्टहरूले चाहेको व्यवस्था जात व्यवस्थाको विरुद्ध पनि लड्यो भने मात्रै आउन सक्ने भएको हुनाले कम्युनिस्टहरूले चाहिँ यसको विरुद्ध लड्यो, नत्र उनीहरूको व्यवस्था हुँदैन। उनीहरूले चाहेको जस्तो समाजवाद कहिले नै, किनकि समाजवाद ल्याउनलाई वर्ग सङ्घर्ष गर्नुपर्छ, वर्ग सङ्घर्ष गर्नलाई वर्गीय एकता गर्नुपर्छ, तर जात व्यवस्थाले वर्गीय एकता हुँदैन। तर पनि एउटा यादव र एउटा तेली मान्नुहोस्, दुइटै गरिब छ, तर उनीहरू किन मिल्दैन? होइन, मिल्दैन। किन मिल्दैन? जात व्यवस्था गर्दा। त्यो यादवलाई पनि यादव मध्येको सबभन्दा ठुलो यादवले ठगिरहेको छ, त्यो तेलीलाई पनि तेली मध्येको सबभन्दा ठुलोले त्यसलाई लुटिरहेको छ। दुइटै मिलेर लड्नुपर्छ, तर तिनीहरू मिल्दैन, किनकि उनीहरूको जात फरक छ। यही त हो कुरा। त्यसकारण जबसम्म जात व्यवस्थाको विरुद्ध सुरुदेखि लडिँदैन तबसम्म समाजवादी क्रान्ति भन्ने छैन र दलित मुक्ति भन्ने हुँदै हुँदैन। यो कुरा यति अहिलेसम्म यति राख्छु। केही प्रश्न छ भने गर्नुहोस्।
धन्यवाद।